कारणले गर्दाखेरि हाम्रो दाजुभाइहरू एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी हुँदा 20 वर्ष झोला बोके भन्छ, 10 जोड चप्पल मैले चुडाए फटाए भन्छ, तर उसलाई राजनीतिको बारेमा आफ्नो हक अधिकारको बारेमा सोध्ने हो भने उसलाई केही पनि थाहा हुँदैन। त त्यस कारणले गर्दाखेरि नेपालमा अहिले क्रान्ति चलिरहेको छ। क्रान्ति भनेको के हो? परिवर्तन। अहिले नेपालमा परिवर्तनको निम्ति सङ्घर्ष भइरहेछ, लडाइँ भइरहेको छ। हाम्रै अनुहारका हाम्रै दाजुभाइहरू एकतर्फ लिम्बुवान, खम्बुवान, ताम्सालिङ, मगरात भन्दै हिँडिरहेका छन्, एकतर्फी त्यही दाजुभाइ आदिवासी जनजाति भन्दै हिँडिरहेका छन्, एकतर्फी त्यही दाजुभाइहरू मूलवासी भन्दै हिँडिरहेका छन्, त्यही दाजुभाइहरू अस्तित्व भन्दै हिँडिरहेका छन्। त हामी सबैको साझा समस्या एउटै हो, तर पनि हाम्रो लड्ने तरिकाहरू किन फरक फरक छ? किनकि तपाईँ हाम्रो जुन एउटा शिक्षा, एउटा चेतना नै फरक भइसकेको छ। किन भन्दाखेरि बाहुनवादबाट प्रशिक्षित भएका हाम्रो दाजुभाइहरूलाई कहिले पनि सत्य कुराहरू चाहिँ बोल्नु र बुझ्नु पाउनेवाला छैन र सक्दैन। त्यस कारणले गर्दाखेरि हामी सबैको साझा एउटै समस्या भए तापनि हाम्रो हिँड्ने बाटोहरू सबै अलग अलग छ। अनि हामी कहिले गन्तव्यमा पुग्न सक्छौँ? अहिले जस्तै दाजु, दिदीको नाम के हो?
सुनिता लिम्बू।
सुनिता के हो? लिम्बू। दाजु नवीन के हो?
नवीन लिम्बू।
लिम्बू। दाजु
इन्द्रलाल तामाङ। तामाङ दर्ता तामाङ।
भाइ राई हजुर लिम्बू।
तामाङ। नन्द कुमार तामाङ।
दाजु
प्रेम।
बिको, तामाङ, लिम्बू, राई यहाँ हुनुहुन्छ होइन? म तपाईँलाई एउटा कुरा बताउँछु है त, यो के अन्यथा नलिनु होला है, हामी एउटा दाजुभाइको नाताले कुरा गर्दैछौँ आज है, है त।
होइन होइन, एकदम राम्रो, एकदम। हामी ट्रेनिङै लिन आएको, एकदम मजा लागिरहेछ।
मैले यहाँ भन्नु खोजिरहेको, यो मुलुकमा राईको भाषा चल्छ, लिपि पढाइ हुन्छ? यो मुलुकमा लिम्बूको भाषा चल्छ, पढाइ हुन्छ हुँदैन? यो मुलुकमा बिकोको भाषा चल्छ, यो मुलुकमा तामाङको भाषा चल्छ, तामाङले अधिकार पाएको छ, बिकोले पाएको छ, राईले पाएको छ, लिम्बूले पाएको छ? छैन। त हामी सबैको साझा समस्या एउटै होइन? त फेरि हामी हिँड्दाखेरि कसरी हिँड्छौँ हेर्नुहोस् है। दिदीले अहिलेसम्म कसलाई भोट हान्नुभयो के अन्यथा नलिनु होला, म यो सिक्ने र सिकाउने कुरा खुलेर भन्नुहोस्, केही हुँदैन।
खुकुरीमा हाल्छ नि
तपाईँको दाजु लिम्बुवानलाई होइन, तपाईँले
खुलेर भनेको लिम्बुवान।
होइन, मेरो लिम्बुवानमै हो।
दाजुले
खुकुरीमा हाल्छ।
कसलाई दिनु? ए केही फरक पर्दैन सिक्ने कुरा।
अब उहाँ कर्मचारी हो, जहिले पनि हाल्न सक्नुहुन्छ।
तपाईँले दाजुले कसलाई दिनुभयो?
मैले काङ्ग्रेस।
दाजुले
बाटो चढेर आएको हेर।
भाइले ठिक गर्नुभयो,
अहिलेसम्म।
छैन, बच्चा बच्चाहरू।
ल भेरी गुड गर्नुभयो, झनै राम्रो। तपाईँले
मैले एमालेलाई। मैले एमाले।
अब हेर्नुहोस् है, लिम्बुवानलाई हान्यो, काङ्ग्रेसलाई हान्यो, एमालेलाई हान्यो होइन? अब यति मात्रै, अब उता नसोधौँ है, राप्रपातिर जाला, नयाँ शक्तितिर जाला, माओवादी भन्ला है, होइन?
होइन, हामी हो पहिला सबैलाई अब चेन्ज त उमेरको हदले त पञ्चायतदेखि हालिहाल्यो नि।
त मैले यहाँ भन्नु खोजिरहेको हामी सबैको समस्या एउटै हो नि होइन? र हामी सबैले हाम्रो हक अधिकार गुमेको हामीले फिर्ता लिनु छ र त्यो खोजिरहेका छौँ नि। तर फेरि भोट दिँदा चाहिँ हामी एक भएर एकै ठाउँ दिएर जितेर जानुपर्ने, तर कोही एमाले भन्छ, कोही काङ्ग्रेस भन्छ, कोही राप्रपा भन्छ, कोही लिम्बुवान भन्छ, कोही माओवादी भन्छ। त यो के भयो? विभाजन भयो, भएन? त विभाजन भएपछि के भयो? हामी सानो सानो समूहमा गयो। झट्ट हेर्दा हामी सबै एउटै हो, एउटै समस्या बोकेर हामी हिँडिरहेका छौँ। तर हिँड्ने क्रममा चाहिँ फेरि हामी विभाजन भएर चाहिँ सानो सानो समूह बनाएर हिँडेका छौँ। त्यसबाट कहिले सफल हुन्छ? कामी दमाई सार्की उता दलित आयोग बनाएर हिँडेका छ, यता लिम्बुवान भन्दै लिम्बूहरू हिँडेको छ, उता तामाङहरू ताम्सालिङ, उता कोही एमाले काङ्ग्रेसमा। अनि हामी कसरी सफल हुन सक्छौँ? त हामी सबै विज्ञ छौँ यहाँ, कोही पनि अनुविज्ञ र त्यो यहाँ अनपढ त्यो अशिक्षित छैनन्। त हामी सबै त्यो विज्ञहरू हुँदा हुँदै पनि हामी एक हुनु नसक्नुको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि राजनीतिक चेतना, त्यो चाहिँ हामीसँग छैन। फेरि अब बाहुन छेत्रीहरू एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति, माओवादीमा रहे तापनि उनीहरूले चुनाव लड्नु पर्यो भने थोरै सङ्ख्यामा बाहुन भए पनि उसले जित्छ। किन जित्छ? उसलाई थाहा छ, पहिलो जुनसुकै पार्टीमा रहे तापनि पहिलो उसले जाति हेर्छ, आफ्नो हेर्छ, भरे मात्रै पार्टी हो। अब हामी चाहिँ के गर्छौँ? पहिले पार्टीले हेर्छौँ, आफ्नो कुरा छोडिदिन्छौँ। अनि के गर्छौँ? यताउति घुमिफिरी रुम्जाटार भने जस्तै बाहुनलाई नै जिताउन पुग्छौँ। बेलबारीमा लिम्बू त्यही भयो, डबल डिग्री गरेको राजकुमार लिम्बू, अलिकति सुनाउँछ कहानी, लड्यो त के भयो? उसको पार्टीमा ऊ काङ्ग्रेसको हो, काङ्ग्रेसमा त्यहाँ सुवेदीहरू पनि थिए है। त एमालेको बाहुन सुवेदीले टिकट पायो, काङ्ग्रेसबाट लिम्बूले पायो। अब त्यो काङ्ग्रेसमा त बाहुनहरू पनि छ हैन। त त्यो काङ्ग्रेसको बाहुनले के गर्यो, काङ्ग्रेसको लिम्बूलाई एउटाले पनि भोट हानेन। उसले के गर्यो, एमालेको सुवेदीलाई भोट हान्यो।
सुवेदीलाई
अब फेरि एमालेको टिममा जति पनि छ त्यहाँनिर उनीहरूको प्यानलमा एउटा लिम्बू पनि सदस्य थियो। अब फेरि सबै प्यानलले जित्यो, त्यो लिम्बू फ्याट्टै हार्यो फेरि सदस्य, हेर्नुहोस् है। अब त्यो लिम्बू हार्यो। अब फेरि काङ्ग्रेसको सबै प्यानल हार्यो, एउटा थियो सदस्यमा बाहुन विपिन भन्ने, अब बाहुनले जित्यो फेरि, हेर्नुहोस् है। त काङ्ग्रेसको एमालेको सदस्य लिम्बूलाई दिने भोट सबै बाहुनले काङ्ग्रेसको सदस्यलाई दियो, अनि काङ्ग्रेसको अरूलाई दिने सबै भोट चाहिँ उता मेयरलाई जिताउनलाई उता दियो। त उनीहरूले त क्रसिङ गेम खेल्यो नि त। त त्यो उनीहरूको चाहिँ के हो भन्दाखेरि उनीहरू राजनीतिक चेतनशील छ। त्यो लिम्बू जतिसुकै डिग्री गरे तापनि, जतिसुकै इमान्दार भए तापनि लिम्बूलाई जितायो भने उनीहरूको वर्चस्व सकेर जान्छ। त्यहाँ त फेरि थेप्चे चिम्सेको वर्चस्व चल्छ, उनीहरू अगाडि आउन सक्छ, उनीहरूले अवसर पाउँछ। त्यस कारण आफ्नै दलको भए तापनि उसलाई हराउनै पर्छ भन्ने कुरा त्यो चाहिँ उनीहरूमा चेतना छ। अब विपक्षी दलको बाहुन उठेको छ, विपक्षी दल भए पनि उसलाई जितायो भने त हाम्रै दाजुभाइ हो नि त, उसले हामीलाई भोलि हेर्छ भने उनीहरूलाई कन्फर्म छ। त उनीहरूले राजनीतिक त्यसरी गर्छ। उनीहरू राजनीतिमा इमान्दारिता र वफादार छैन, उनीहरू पहिलो आफ्नो जातीयतालाई हेर्छ, चाहे जुनसुकै पार्टीको होस्। त्यही अनुसार मैले एउटा सर्लाहीतिरको एउटा चिठी प्राप्त गरेको थिएँ, एउटा बाहुनले लेखेको, त्यो मेरो मोबाइलमा छ। यहाँ सङ्ख्याको आधारले हामीहरू चाहिँ अल्पसङ्ख्यक छौँ, पर्सेन्टेजको आधारले उनीहरू चाहिँ लगभग 70, 80, 75% छैन, हामी 20-25% मात्रै छौँ। त्यस कारणले गर्दाखेरि म एमालेको फल्ना फल्ना बाहुन भए तापनि काङ्ग्रेस, राप्रपा, माओवादी सबैसँग मेरो अनुरोध के छ भने फल्ना फल्ना बाहुनलाई चाहिँ सबैले भोट हानेर जिताउँ है भनेर उनीहरूले गप्पे चिठी पनि बाँडेका थिए। उनीहरू त्यो पार्टीसँग सरोकार राख्दैन, जातसँग सरोकार राख्छ, आफ्नोसँग सरोकार राख्छ। त हामी चाहिँ फेरि वफादार, त्यो भएर त पुर्खा पनि धेरै मरे, अहिले पनि हामी मरिरहेछौँ। किन? इमान्दार र वफादार मान्छे बारम्बार मर्छ अरे क्या, होइन? त त्यस कारणले गर्दाखेरि अहिलेसम्म तपाईँ हामी यत्रो लडाइँ लड्दा पनि सफल हुनु नसक्नुको मुख्य कारण के हो भन्दाखेरि एउटा हामीसँग राजनीतिक चेतना छैन। दोस्रो कुरा लडाइँ लड्दाखेरि त शत्रु चाहियो नि त, होइन? यहाँ हाम्रो साथीले कुरा गर्दै हुनुहुन्थ्यो, त लडाइँ त लड्ने, के को लागि लड्ने, किन लड्ने, कसँग लड्ने? जस्तै म एकैछिनको लागि थोरै उदाहरण, अन्यथा नलिनुहोस्, हाम्रो चेली दिदी लिम्बुवानको हुनुहुन्छ होइन, तपाईँ लिम्बुवानको निम्ति लड्दै हुनुहुन्छ। लिम्बुवान कसले खतम पार्यो भन्दाखेरि राईले खतम पारेको, कामी दमाईले हो होइन, त तामाङहरूले हो होइन, त लिम्बुवान खतम पार्ने त बाहुन छेत्री हो नि होइन। अनि लिम्बुवानको वरिष्ठ सल्लाहकारको हो,
भवानी बराल,
अनि लिम्बुवानको त्यो सचिव भण्डारी केटीको हो, सबै बाहुनहरू
विष्णु पौडेल,
होइन। त अनि बाहुनले खतम पार्यो, फेरि बाहुनलाई नै अँगालो मारेर मेरो भूमि फिर्ता चाहियो भनेपछि दिन्छ? दाजुको घरमा गएर म के हेरेँ, सबै अनुसन्धान गर्दाखेरि दाजुसँग एक हल गोरु रहेछ होइन, अथवा एउटा ट्र्याक्टर रहेछ। त्यो ट्र्याक्टरले चाहिँ तपाईँलाई चाहिँ दिनानुदिन इन्कम बढाएर चाहिँ तपाईँ धनी धनी भएर एकदम समृद्धि भएर जाँदै हुनुहुन्छ। मलाई रिस उठ्यो, तपाईँले बर्बाद पार्नुलाई मैले के गरेँ, रातारात त्यो ट्र्याक्टर लुकाइदिएँ है। फेरि तपाईँ आउनुभयो, सुरज भाइ मेरो ट्र्याक्टर हरायो, खोज्नु जाउँ न भनेर मलाई नै साथ लिएर हिँड्नुहुन्छ, म तपाईँको ट्र्याक्टर देखाउँछु, तपाईँले ट्र्याक्टर पाउने ठाउँमा म पुऱ्याउँछु, मैले लुकाएको छु नि त, त्यो त मैले चोरेको छु नि त, मैले भत्काएको छु नि त। त लिम्बुवान बिगार्नेको बाहुनहरू। अनि फेरि हाम्रो कुमार लिङ्गदेनहरू के गर्छ, बाहुन सबै त्यस्तो हुँदैन भने फेरि बाहुनलाई नै चेपेर हिँड्छ। अनि लिम्बुवानभित्रको सबै गोप्य कुराहरू कमी कमजोरी त्यो लिम्बुवानको बाहुनले दरबारमा पुऱ्याइदिन्छ, अनि लिम्बुवान असफल। जस्तै उहाँ दाजु लिम्बू होइन, म लिम्बू, यहाँ दिदी लिम्बू, हामी तिनजना लिम्बू है, तपाईँहरू तामाङ है, तर तपाईँहरू एउटै गाउँको है। म बेलबारीबाट आएँ, तपाईँहरूसँग मेरो नराम्रो दुश्मनी भयो है, नराम्रो मोड भयो, तर तपाईँहरूले म माथि के षड्यन्त्र गर्ने योजना गर्नुभयो उहाँहरूसँग मिलेर है, उहाँहरू तपाईँको साथमा थियो। त त्यो लिम्बूलाई मार्नुपर्छ, त्यो लिम्बू यस्तो यस्तो भनेर तपाईँले षड्यन्त्र गर्नु भने जे भयो नि लिम्बूको नाताले उहाँहरूले त मलाई भेट्यो भने भन्नुहुन्छ नि, भाइ त्यो तामाङले यसो यसो गर्दैछ, त्यही भएर तपाईँ यसरी सुरक्षित हुनुहोस् है भनेर त उहाँले मलाई भन्नुहुन्छ नि, भन्नु न भन्नुहुन्छ नि, एउटा लिम्बूको नाताले पनि भन्नुहुन्छ नि भाइ हो। त त्यसरी नै अनि त्यहाँ बसेर तपाईँहरू षड्यन्त्र बनाउनुहुन्छ। अनि त्यो भवानी बरालहरूले त्यो कनि के त्यो पौडेलहरूले अनि त्यो कुरा लिम्बुवानको भित्रको कुराहरू त्यहाँ लानु सक्दैन।
विष्णु पौडेल
लान्छ सजिलो। अनि कसरी सफल हुन्छ लिम्बुवान? लिम्बुवानको कमी कमजोरी षड्यन्त्र के हो उनीहरूलाई सबै थाहा छ। त्यस कारणले गर्दाखेरि कहिले सफल हुन सक्दैन। या मैले भन्नु खोजिरहेको कुरा के भन्दाखेरि कुनै पनि लडाइँ लड्दा पहिले आफूले आफूले चिन्नुपर्छ म को हो, त्यसपछि हाम्रो शत्रु को हो, अनि शत्रुको षड्यन्त्र के छ, यो कुरा थाहा हुनु जरुरी छ। जब तपाईँलाई यो कुरा थाहा हुन्छ तपाईँ हामीले कुनै लडाइँ लड्नु पर्दैन, त्यो लडाइँ त्यत्तिकै जित्न सकिन्छ। त्यसलाई भनिन्छ युद्ध कौशलता। मंगोल नेसनल अर्गनाइजेसनले अहिले त्यसरी हिँडिरहेको छ। कहिले सुन्नु भएको छ ढुङ्गा मुढा गरेको, कहिले आगजनी गरेको, देश बन्द गरेको सुन्नु भएको छ? छैन। तर लडाइँ जितिरहेको छ। किन? मंगोल नेसनल अर्गनाइजेसन त्यो कौशलताले लड्दैछ। सर्प पनि मर्ने, लट्ठी पनि नभाँच्ने। त आज यसरी हिँडिरहेछ मंगोल नेसनल अर्गनाइजेसन। तर जति पनि हाम्रा दाजुभाइहरू छन्, मैले अघि पनि भने, पहिला म पनि त्यस्तै थिएँ, कहिले यता भने उतै हिँडिदिन्थेँ, कहिले उता भने उतै हिँडिदिन्थेँ, बस मासु पकाएको हुनु पऱ्यो होइन, त्यो भए हामीले केही पनि चाहिँदैन थियो। म पनि त्यसरी नै हिँडेको, ढाँट्दिनँ जबसम्म चेतना थिएन। त मैले यहाँ भन्नु खोजिरहेको कुरा के भन्दाखेरि लडाइँ त लड्ने, तर के को लागि लड्ने, किन लड्ने, कोसँग लड्ने, यो कुरा चाहिँ हामीलाई प्रष्ट थाहा हुनुपर्छ। अनि मात्रै तपाईँ हामीले लडाइँ लड्नुपर्छ। जस्तै म यहाँ चेलीकै उदाहरण दिएँ, चेलीलाई एउटा मेसिन गन दिन्छु म, ल उहाँले एउटा मेसिन गन दिन्छु, 1000 राउन्ड गोली पनि उहाँलाई दिने, त्यसपछि उहाँलाई लडाइँको मैदानमा पठाइदिने दिउँ हामीले, लु दिदी शत्रुहरू मार्नुहोस् भने। तर उहाँलाई शत्रु चिनाएन र उहाँले शत्रु चिन्नु भएन भने त्यो गन बोकेर उहाँले कसलाई मार्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्छ? सक्दैन। त हामी त्यस्तै भइरहेछ, झन्डा बोकेर हिँडेको छ, लिम्बुवान भनेको छ, खम्बुवान भनेको छ, जनमुक्ति भनेको छ, आदिवासी जनजाति भनेको छ, कुदेको छ, रात दिन पसिना बगाएको छ, घर छोडेको छ, दाजुभाइ टाउको फुटाएर मरिरहेको छ, तर कोसँग लडेको लडेको। त्यस कारणले गर्दाखेरि अब यहाँ हामीले चिन्नु जरुरी छ। त लडाइँ दुई प्रकारको हुन्छ, एउटा सशस्त्र युद्ध, एउटा वैचारिक युद्ध। त सशस्त्र युद्ध भनेको हात हतियारबाट गरिने युद्ध, जसरी माओवादीहरूले 10 वर्ष जनयुद्धमा हाम्रो दाजुभाइहरू 17,000 18,000 मार्ने काम भयो, त्यसलाई भनिन्छ सशस्त्र युद्ध। त्यो हिंसाको युद्ध हो, हिंसाको लडाइँ। त मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ चाहिँ विचारको लडाइँ हो, वैचारिक लडाइँ। यहाँ कसैको शरीरबाट एक थोपा रगत पनि आउनु हुँदैन र अहिलेसम्म आएको पनि छैन। त विचारले लड्ने हो। बन्दुकको नालबाट निस्केको गोलीलाई कलमको टुप्पोले रोक्नुको लागि मंगोल नेसनल अर्गनाइजेसन हिँडिरहेको छ। त मंगोल नेसनल अर्गनाइजेसन मान्छे बचाउनु हिँडेको होइन, ए मान्छे मार्नु हिँडेको होइन, मान्छे बचाउनु हिँडिरहेको छ। त्यस कारणले गर्दाखेरि हामी यहाँ आउनुको मूल उद्देश्य पनि के हो भन्दाखेरि अब हामी सबै यहाँ लाग्नुपर्छ भन्ने होइन, तर तपाईँ हामी सबै बाँच्नुपर्छ। त्यसको लागि पहिलो कुरा चेतनशील बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो दर्शनलाई चाहिँ विचारलाई अगाडि बढाइरहेका छ। त अब यहाँ लडाइँ भन्दाखेरि दुईवटा लडाइँ चलिरहेको छ। एउटा बाहुनले पहिला सशस्त्र उनीहरूले हिंसाको लडाइँ लडे, हाम्रा दाजुभाइ मार्ने काम भयो। मंगोल नेसनल अर्गनाइजेसनले वैचारिक लडाइँ अगाडि सारेको छ। अब यो वैचारिक लडाइँमा चाहिँ के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ विचारको कुरा आउँछ है। त यही लडाइँ लडिरहँदाखेरि यहाँनिर तपाईँ हामी बिच दुईवटा लडाइँ देखिरहेका छौँ। फेरि एउटा हाम्रो दाजुभाइहरूले पहिचान भन्दै लडेको छ, अब मंगोल नेसनल अर्गनाइजेसनले के भन्दै लड्दैछ? अस्तित्व भन्दै लड्दैछ। त यहाँ अल्मलाएको छ बाहुनहरूले, लडाइँ त लडिरहेका छौँ, त अस्तित्व के हो र पहिचान के हो यो चाहिँ पहिलो हामीले बुझ्नु जरुरी छ है। त हामीले लडिरहेको लडाइँ, मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ इन्टिटीको लडाइँ हो। अब बाँकी हाम्रा दाजुभाइहरूले लिम्बुवान, खम्बुवान, तामसालिङदेखि लिएर आदिवासी जनमुक्तिहरूले लडेको लडाइँ चाहिँ आइडेन्टिटीको लडाइँ हो। त उनीहरूले लडेको पहिचान र हामीले लडेको अस्तित्व। त पहिचान भनेको के हो भन्दाखेरि बाहिरी भाग मात्रै हो, बक्रो मात्रै हो, त्यो बाहिरी भाग त्यो परिवर्तनशील हुन्छ, समयअनुसार त्यो चेन्जेबल पनि हुन्छ। पहिचान भनेको के हो? पहिचान भनेको हिन्दी शब्द, भाइ साहब आपका पहिचान क्या है? तपाईँले कहिलेकाहीँ क्राइम पेट्रोलहरू हेर्नुहोस् अथवा इन्डियामा गएर कुनै पनि केही यताउति भयो भने तपाईँलाई चिन्नुको लागि उसले आयो भने आपके पास पहिचान कार्ड है भन्छ नि होइन, अथवा आइडेन्टिटी कार्ड है भन्छ। पहिचान भनेको चिनारी, नेपालीमा त्यसलाई परिचय भनिन्छ, इङ्ग्लिसमा आइडेन्टिटी अथवा इन्ट्रोडक्सन भनिन्छ। त यहाँ मैले भन्नु खोजिरहेको पहिचान भनेको चाहिँ परिवर्तनशील हुन्छ, त्यो चेन्जेबल हुन्छ र पहिचान भनेको बाहिरी भाग मात्रै हो, पहिचानको खास मूल्य हुँदैन। त पहिचान भनेको के हो भन्दाखेरि हिन्दी शब्द हो, भाइ साहब आपका पहिचान क्या है, तपाईँको परिचय, तपाईँको चिनारी के हो भनेर सोधेको। नेपालीबाट त्यसलाई परिचय अथवा चिनारी भन्छन्, इङ्ग्लिसबाट आइडेन्टिटी अथवा इन्ट्रोडक्सन है। त जसरी म यहाँबाट अलिकति यो किन चेन्जेबल हुन्छ, यो किन बाहिरी भाग मात्रै हो, यो कामै नलाग्ने चाहिँ होइन, यसको पनि आवश्यक पर्छ। तर पहिलो कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण कुरा चाहिँ अस्तित्व। तर हामीलाई चाहिँ यहाँ अल्मलाएको हुनाले मैले यो प्रश्न पार्न खोजिरहेको है त। यसको यो खुर्सानीलाई के भनेर चिनिन्छ, यसको चिनारी के हो?
पिरो पिरो यसको अस्तित्व चाहिँ
खुर्सानी होइन? होइन होइन, यो खुर्सानी भनेपछि त्यसको चिनारी भयो नि त होइन है। त यसको पहिचान के हो? खुर्सानी। अब यसैलाई नै तपाईँले इन्डिया बोकेर जानुभयो भने इन्डियामा के भनेर चिन्छ यसलाई? मिर्ची। पहिचान परिवर्तन भयो नि होइन। अब यसैलाई अमेरिका लिएर जानुभयो भने के भन्छ? चिल्ली। अब हेर्नुहोस् है, यहाँ खुर्सानी भनेर चिन्थ्यो यसको पहिचान, इन्डियामा मिर्ची भन्यो।
संसारभरि।
अब यसलाई लगेर अमेरिका गयो चिल्ली भन्यो। अब यसलाई बोकेर फेरि चाइना गयो भने के भन्छ? मलाई पनि थाहा छैन। त्यसको मतलब त्यहाँ यसलाई चिन्ने तरिका भन्ने तरिका फरक छ होइन।
पहिला बुझ्नु पर्ने रहेछ, पहिला बुझेन म।
त पहिचान भनेको यो हो। पहिचान चाहिँ यसरी परिवर्तनशील हुन्छ। अहिले म सुरज, यो मेरो पहिचान हो। लिम्बू भनेपछि समुदायको बुझिन्छ। त मैले यहाँहरूलाई सुरज भने, तर म यहाँबाट चाहिँ अर्को ठाउँ गएर म सुरज होइन, म चाहिँ सूर्य लिम्बू भन्यो भने त्यहाँ मलाई चिन्ने फेरि सूर्य नै हुन्छ, हो कि होइन? जस्तै म यहाँबाट इन्डिया गएँ, इन्डियामा सोध्यो, मलाई चिन्दैन मान्छेले, तिम्रो नाम के हो भन्यो, मेरो नाम त सूर्य लिम्बू भन्यो। अनि त्यहाँको मान्छेले अब के भन्छ? सूर्य भनेर चिन्छ। अब यहाँबाट सुरज लिम्बूलाई खोज्दै गयो भने त्यहाँ के भन्छ? सुरज लिम्बू त यहाँ छैन, तर सूर्य लिम्बू छ है भन्छ होइन। त मेरो पहिचान त चेन्ज भयो नि त। त पहिचान भनेको त्यो चेन्जेबल हो। अब फेरि त्यो पहिचान भयो, अब यसको अस्तित्व के हो त? फेरि अस्तित्व भनेको के हो त भन्दाखेरि अस्तित्व भनेको यसको भित्री भाग गुदी, पहिचान बाहिरी बक्रो भाग, अस्तित्व भनेको भित्री गुदी हो। अब यसको गुदी चाहिँ अथवा यसको भित्री भागलाई अथवा यसको जुन अस्तित्व चाहिँ के हो भन्दाखेरि पिरो। पिरो चाहिँ यसको अस्तित्व हो। त्यो चाहिँ फेरि कहिले पनि चेन्जेबल हुँदैन, पिरो कहिले पनि परिवर्तन हुँदैन। तपाईँ यहाँबाट इन्डिया गए पनि यो पिरै हुन्छ, त्यहाँ मिर्ची भने पनि पिरै हुन्छ, तपाईँ अमेरिका गएर चिल्ली भने पनि पिरै हुन्छ, अमेरिका गएर चुङयाङके भने पनि त्यो पिरै हुन्छ होइन, चाइनातिर गएर होइन, हो कि होइन? त पिरो परिवर्तन हुँदैन नि त। त त्यस कारणले त्यो बाहिरी भाग पहिचान हो, भित्री भाग चाहिँ पिरो हो। त मूल्य कसको तिरिन्छ, मूल्य कसको हुन्छ भन्दाखेरि पहिचानको हुँदैन, अस्तित्वको हुन्छ। म तपाईँलाई प्रश्न बताउँछु। जस्तै यो खुर्सानी दिदी बजार जानुभयो होइन, तपाईँले किन्नु जाँदाखेरि खुर्सानी देख्ने बित्तिकै पैसा हाल्नुहुन्छ कि भित्र पिरो छ कि छैन सोध्नुहुन्छ?
सोधिन्छ।
सोधिन्छ होइन। त खुर्सानीमा यो पिरो छैन मैले भने भने यसको मूल्य मैले 10 रुपियाँ किलो राखेँ भने किन्नुहुन्छ? किनिँदैन होइन। त पिरो छैन भने यसको अर्थ रहँदैन। खुर्सानी त हो, पहिचान त छ, तर मूल्य रहँदैन, हुँदैन। किन? यसभित्र पिरो छैन। पिरो छैन भनेको चाहिँ अस्तित्व छैन। त खुर्सानीको अस्तित्व भनेको पिरो हो। अब चाहे यो जस्तो सुकै होस् हेर्दाखेरि है, तर पिरो छ भने जति पनि मूल्य मान्छेले किन्नु तिर्नु बाध्य हुन्छ, कि होइन? त त्यस कारणले गर्दाखेरि यसको भित्री भाग भनेको पिरो हो, त्यो पिरोपन चाहिँ यसको अस्तित्व हो। त बाहिरी जुन चिनिने जुन खुर्सानी भनेर हामीले चिनिन्छ त्यो चाहिँ यसको पहिचान हो। त्यसरी नै यो त खुर्सानीको मात्रै मैले उदाहरण दिँदैछु। त तपाईँ हाम्रो अस्तित्व के हो त? फेरि घर गएर त्यो बेलबारीबाट आएको लिम्बू भाइले भन्थ्यो पिरो त अस्तित्व रहेछ भनेर हामी पिरो अस्तित्व भन्दै हिँड्नु होला। फेरि पिरो हाम्रो अस्तित्व होइन, खुर्सानीको अस्तित्व पिरो हो भने तपाईँ हाम्रो अस्तित्व के हो त? फेरि त्यो चाहिँ सबैले जान्नु पहिलो प्राथमिकतामा त्यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त अस्तित्व भनेको के हो? अब म यहाँ आएँ। त अस्तित्वलाई थाहा पाउनुभन्दा पहिले यस संसारमा कति किसिमका मानिसहरू उत्पत्ति भए, कहाँ कहाँ भए, कुन कुन समयमा भए, त्यो कुरा पहिले हामीलाई थाहा हुनुपर्छ, अनि मात्रै हाम्रो अस्तित्व हामीलाई थाहा हुन्छ। त संसारमा मात्रै तीन किसिमका मानिसहरू उत्पत्ति भएका छन् अथवा संसारमा मात्रै तीन अस्तित्वका मानवहरू बसोबास गर्छन्। तर नेपालमा चाहिँ त्यो तीन अस्तित्वको बारेमा पढाइ हुनुपर्ने, तर नेपालको फटा बाहुनहरूले के गरिदियो, पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको साझा फुलबारी भन्ने चाहिँ यहाँ लागू गरिदियो। र हामीले त्यही पढ्यौँ होइन, यहाँ पढे लेख्यो भने त्यही भन्छ, 4 जात 36 वर्णको साझा फुलबारी भनेर कति खुसी हुन्छ मान्छेहरू। 4 जात भनेको के हो? 36 वर्ण भनेको कसलाई थाहा छ? संसारमा 36 वर्ण कहीँ पनि हुँदैन, बाहुनले बनाएको त्यो। र संसारमा जात जाति कहीँ पनि हुँदैन, त्यो पनि बाहुनले नै बनाएको। जस्तै साउदी, कतार, मलेसिया कोही जानुभएको छ एकजना? दाजु, दाजु
मलेसिया त हामी गएको छौँ।
मलेसिया, ओके। तपाईँ दाजु कुन देश?
कतार गएको।
कतार भाइ, साउदी भाइ, ठिक गर्नुभएछ दाजु। कतार, साउदी कतारमा हतार हतारमा भन्थ्यो होइन, त्यस्तै भएन।
अब मलेसिया बाह्र भन्नुहुन्छ भन्नु।
ल यहाँ सुन्नुहोस् है, साउदी कतार जानुभयो नि होइन, त्यहाँ जाँदाखेरि सबैभन्दा पहिले तपाईँलाई चाहिँ सलाम आलेकुम भन्छ होइन। म पनि खाडी मुलुक हुर्केर आएको कि, त्यति भनिसकेपछि तपाईँको नाम के हो भनेर सोध्छ होइन, भन्। त्यति सोधेपछि अनि कुन मुलुकबाट आएको होइन त्यो सोध्छ। त्यसपछि उनीहरूले सोध्ने भनेको तपाईँ कुन धर्म मान्नुहुन्छ होइन, हो कि होइन? अनि हामी जाने भएर हिन्दू भन्छौँ होइन, अनि उनीहरू नाक खुम्च्याउँछ मुस्लिमहरूले। किन? मुस्लिमलाई राम्रोसँग थाहा छ हिन्दू धर्म होइन, हिन्दू भनेको फटा हो।
हिन्दूलाई त घृणा त घृणा गर्छ।
हिन्दूको वास्तविक अर्थ भनेको फटा, चोर, ढाटुवा, अविश्वासिलो, लच्चा, लफुङ्गा मान्छे होइन, त्यस्तो फटालाई चाहिँ हिन्दू भनिन्छ। हिन्दू इरानी मुस्लिमहरूको हिब्रू भाषाबाट भनिएको हो है, त त्यसरी भनिन्छ। तर त्यसपछि फेरि तपाईँलाई सोध्छ तपाईँ कुन जाति हो, दलित, अछुत, सानो जाति, ठुलो जाति सोध्छ? आउँछ बाहिर? आउँदैन यो कुरा। यो कुरा तपाईँ चाइना जानुहोस्, जात जाति हुन्छ कि छैन। तपाईँ अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, जापान जानुहोस्, खाडी मुलुक जानुहोस्, चाहे युरोप अमेरिका जुनसुकै मुलुक जानुहोस्, त्यहाँ जात जाति छैन। जात जाति कहाँ छ? नेपाल र भारतमा छ। भारत 15% बाहुनले खाइरहेको छ, नेपाल 4% बाहुन र 16% छेत्री मिलेर मज गरिरहेको छ। अनि यी दुईटा देशको ती टाउकेहरू भनेको हिन्दू हो। त हिन्दूको माध्यमबाट चाहिँ जात जातिको जन्म भयो, हिन्दूको माध्यमबाट चाहिँ जात जाति आएको। त्यस कारणले गर्दाखेरि नेपाल र भारतमा मात्रै जात जाति छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई चाहिँ के गर्दै बाहुन क्षेत्रीयले तीन अस्तित्वको बारेमा, तीन रेसको बारेमा पढाउनु पर्ने, तर हामीलाई चाहिँ जातीय विभाजन गरेर जातिको हिसाबमा चाहिँ पढायो। त्यसपछि मगरहरूलाई 100 कति टुक्रा पारिदियो। त्यसमध्ये अब एउटा मगर चाहिँ सानो जातमा राखेको रहेछ। त्यसरी गुरुङहरूमा पनि जात जाति, लिम्बूहरूमा पनि जात जाति, सबैमा चाहिँ जात जाति बनाएर चाहिँ टुक्रा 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 पारिदियो। नेपालमा बाहुन क्षेत्री 20% छ, हामी 80% छौँ। तर 80%ले यति टुक्रा पार्यो, उसले 36 वर्ण भनेर चाहिँ हिसाब गरिदियो। 36ले 80लाई डिभाइड गर्नुहोस् त 0.2 कति आउँछ होला, अथवा 2.0 कति कति आउँछ है। त त्यस कारणले लिम्बूले पनि के भन्छ, हामी 2% छौँ भन्छ, राईहरूले अलिकति बढी 3% भन्छ, मगरले 7%, अनि 3%, 2% र 1% बाँकी अल्पसङ्ख्या र पिछडे वर्गमा गयो होइन। त यसरी हामीलाई त विभाजन गरिदियो नि त। अनि बाहुन क्षेत्रीले चाहिँ के गर्यो, उनीहरू 20% भएर बसेको छ। फेरि उनीहरू विभाजन छैन, उनीहरू जाति हिसाबले विभाजन छैन, उनीहरू अस्तित्वको आधारमा, रेसको आधारमा चाहिँ उनीहरू 20% भएर बसेको छ। अनि हामी हाम्रो जान्ने बाठा राई लिम्बू गुरुङ मगर कामी दमाईहरू छन्, बाहुनहरूको त्यो एउटा गणितीयको हिसाबको पछि लागेर चाहिँ अनि हामी चाहिँ के गर्छौँ उसले भनेअनुसार। अनि त्यहाँदेखि अहिले लिम्बूहरू के भन्छ, म पनि लिम्बू भएको नाताले अब सबैले चाहिँ लिम्बू लेख्नु है, योङहाङ चङबाङ सोङबाङ नलेख्नु है, त्यो लिम्बूमै आउँदैन, अनि जनसङ्ख्या थोरै देखियो अरे। राईहरूको पनि त्यही भन्दैछ। अब कसैले बान्तबा लेख्छ, कसैले चामलिङ लेख्छ, कसैले खालिङ लेखिदिन्छ, त्यो त राईमै नपर्दो रहेछ। अनि राईको सङ्ख्या पनि झऱ्यो। अब लिम्बूले नि फम्बो चङबाङ के के लेखिदिन्छ, लिम्बू नलेखेपछि त्यो पनि झऱ्यो अरे होइन। त यसरी हामीले त जतासुकै डामाडोल पारिदियो। अनि हामी त्यो लिम्बूको जनसङ्ख्या धेरै देखाउनुको लागि अब त्यहाँ गाउँ गाउँ घुम्ने गर्छौँ होइन। कसैले किराँत लेख भन्छ, कसैले लिम्बू लेख्नु भन्छ, कसैले होइन आफ्नो थर लेख्नु भन्छ, के के गर्ने के के गर्ने। यता देश कहाँ पुगिसक्यो, हामी कहाँ पुगिसक्यौँ त्यो थाहा छैन, हामी त्यहाँ अल्मलिरहेछ आफ्नो नाम के लेख्ने भन्ने बारेमा होइन, हामी त्यहाँ अल्मलेका छौँ। अनि त हामी कहाँ बर्बाद हुँदैछौँ? अनि अहिले त झन् त्यो के अरे के पो निकालिदिएको छ हौ अस्ति वंशावली, अब फेरि राई लिम्बू गुरुङ मगर तामाङहरू वंशावलीमा अल्झेको छ। ओ कहिले मरेको बाजेहरूको नामदेखि अहिलेसम्म हामी को के के साइन लाग्छ त्यो खोज्दै जानुपर्ने। अनि फम्बो अलग बैठक बस्छ, चङबाङ अलग बस्छ, अनि उता हाङसरङ अलग बस्छ, सिङ्गोखेरू अलग बस्छ होइन, लाउती अलग बस्छ।
लाउतीहरू अलग।
राईहरू पनि के गर्छ, बान्तबा बान्तबा पनि पाछा खोजेर अलग बस्छ, चामलिङ अलग, सबै अलग अलग। अस्ति त राई लिम्बू गुरुङ मगर मात्रै अलग बनायो, अहिले त त्यो भित्र पनि अब लिम्बूभित्र पनि चङबाङ सिङ्गक सिङ्गक लाउती साउती माखिम साखिम फेरि अलग बनाउन थाल्यो। राईहरूको पनि त्यस्तै। अनि हामी त्यो खोज्दा खोज्दै त्यो बुढो भएर कपाल फुलेर मरिसक्यो, उसलाई थाहा नै छैन के हुँदैछ के हुँदैछ। अनि उसको छोराछोरी पनि त्यसै पछि लागिरहेको छ। तर यो देशमा के हुँदैछ, हाम्रो अधिकार कहाँ गयो, हाम्रो अस्तित्व कहाँ नामेट भयो, त्यो कसैलाई पनि थाहा छैन। त हामी चाहिँ हिँडिरहेको छौँ काठमाडौँ जानु, तर बाहुनहरूले चाहिँ हामीलाई काँकडभित्ताको बस चढाइदिएको हामीलाई थाहा नै छैन। अनि कुदेको छ कुदेको छ, अनि काठमाडौँ आएन त भनेर सोध्छ बाहुनलाई, अझै जानुपर्छ भन्छ, हिँडेको छ हिँडेको छ, कहिले पुग्नेवाला छैन। कोही बाटैमा मरेका छ, कोही कुद्दा कुद्दै खतम। अनि हामी कहिले गन्तव्य छैन, कोही पनि पुग्नु सकेको छैन। त के भएछ भन्दाखेरि त्यो चाहिँ के हो भन्दाखेरि हिँड्ने मान्छेको गल्ती होइन, तर बाटो देखाउनेले चाहिँ गलत देखाइदिएको हुनाले हिँड्ने मान्छे चाहिँ मरिरहेको छ। त त्यस कारणले गर्दाखेरि मैले यहाँलाई भन्नु खोजिरहेको कुरा के भन्दाखेरि चार जात भनेको के हो, ती तपाईँ हाम्रो मानव अस्तित्वलाई, मानव रेसलाई चाहिँ उसले नामेट पारेर त्यसबाट अल्मलाउनुको लागि चाहिँ उसले चार जात चाहिँ निकालिदियो। चार जात भनेको के हो भन्दा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यसरी विभाजन गर्यो। अनि ब्राह्मण भनेको बाहुनहरू, बाहुनहरू चाहिँ उनीहरूको भगवान् ब्रह्मा, ब्रह्माको मुखबाट जन्मेका अरे बाहुनहरू, त्यस कारण उनीहरू चाहिँ जन्मजातै सर्वश्रेष्ठ उच्च जाति भनेको छ। जस्तै हाम्रो राई लिम्बू गुरुङ मगर कामी दमाईहरूले छुको पकाएको चामल, पानीमा उमालेको चामल भात बाहुन पण्डितहरूले खान्छ? खाँदैन होइन। किन? उनीहरू उच्च जात है, त्यसो राख्यो। ऊ ब्रह्माको मुखबाट जन्मेका अरे, ब्रह्मा उसको भगवान हो, ऊ भगवानको मुखबाट जन्मेका अरे। मान्छे मुखबाट जन्मिन्छ? जन्मिन्छ त मान्ने त हामी हो नि होइन। अहिले पनि पुराण कहीँ लाउँदैछन् गएर सुन्नुहोस् त, ब्राह्मणहरू ब्रह्माको मुखबाट जन्मेको हो भनेर दिइरहेको हुन्छ है। त त्यो चाहिँ पहिलो ठुलो जाति अरे ब्राह्मण, त्यसपछि दोस्रो ठुलो जाति भनेको ब्रह्माको पाखुराबाट जन्मेको अरे। पाखुराबाट जन्मेको भनेको चाहिँ क्षेत्रीहरू। क्षेत्री भनेको चाहिँ बाहुनको अङ्गरक्षक, उसको धर्म बचाइदिने, उसको निम्ति लडिदिने मरिदिने चाहिँ क्षेत्री। क्षेत्री भनेको चाहिँ पद हो, त्यो दोस्रो ठुलो जाति राखेको छ। क्षेत्री भनेको सेना, अनि क्षेत्री ब्रह्माको पाखुराबाट जन्मेको। त्यसपछि भनेको छ वैश्य। वैश्य भनेको चाहिँ ब्रह्माको नाभिबाट जन्मेको अरे है। त्यसको काम चाहिँ व्यापार गर्ने, धन आर्जन गर्ने, अनि 75% चाहिँ ट्याक्स बाहुनलाई कर तिर्नुपर्ने। त्यो तिरेन भने उसलाई दण्ड सजाय हुन्थ्यो, मारिन्थ्यो। त्यो उसले बाहुन पाल्ने काम गर्थ्यो। त्यसपछि चौथो भनेको शूद्र। शूद्र भनेको चाहिँ बाहुनको पैतालाबाट जन्मेको अरे। त्यो चाहिँ को भन्दाखेरि राई लिम्बू गुरुङ मगर कामी दमाई जति पनि छौँ नि हामी होइन, हामी चाहिँ बाहुनको पैतालाबाट जन्मेको शूद्र अरे। तपाईँ हामी चाहिँ बाहुनको सेवा गर्ने हाम्रो धर्म अरे, र बाहुनलाई नै उसको कुरा मान्ने, उसको निम्ति खोजिदिने, बटुलिदिने, उसलाई खुवाउने, रेखदेख गर्ने, त्यो उसको निम्ति सेवा गर्नु नै हाम्रो धर्म र कर्म नै त्यही भनेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ अस्तिसम्म मलाई याद छ, हाम्रो घरमा बाहुनहरू आउँदाखेरि हाम्रो आमाले के भन्थ्यो, म त्यतिखेर सानो थिएँ, यो भाइहरूभन्दा अलिक सानो थियो होला, मलाई अझै याद छ। त भाँडाकुँडाहरू चाहिँ पखालेर निकालिदिन्थ्यो, अनि चामल सामल निकालिदिन्थ्यो, अनि उसले चट्ट धोएर पकाएर खान्थ्यो। अनि त्यो खाएको भाँडाकुँडा थाल सबै छोडिदिन्थ्यो, त्यो हाम्रो दिदीहरूले धुन्थ्यो। अनि म सोध्थेँ उसलाई किन त्यसरी यो गरेको भने, किन तपाईँले नपकाइदिनु भएको भन्दाखेरि उनीहरू महाजन हो, ठुलो हो हामी भन्दा, त्यही भएर हामीले छुको खाँदैन भन्थ्यो। हामीले छुको खाँदैन। त्यो नखानु कारण के भन्दाखेरि हामी अछुत सानो जाति भनेको छ, पैतालाबाट जन्मेको शूद्र भन्छ, शूद्र भनेको चाहिँ जन्मजातै अछुत। त अब यहाँ कुरा आयो फेरि, अहिले पनि यो हाम्रो देशमा यो प्रथा चलिरहेको छ नि होइन, अहिले पनि विभेद छ होइन। अब यहाँ ध्यान दिनुहोस् है, मैले यहाँ भन्नु खोजिरहेको कुरा, मान्छे अछुत कसरी हुन्छ पहिलो कुरा। अब यहाँ आउँछ कुरा, अछुत हुनुको वैज्ञानिक कारण कुनै पनि आउनु पर्यो नि त। जस्तै म सुरज लिम्बू, मैले यो पानी छुएँ है, यो पानी छुएँ, चलाएँ, मैले खाएँ। अब म तपाईँहरूलाई दिन्छु भने मैले छुको पानी पिउँदा तपाईँहरूलाई पखाला लाग्यो, पेट दुख्यो, बिरामी भयो, सिरियस भयो, सबै मान्छे चाहिँ असर पर्यो भने त्यो सुरज लिम्बूले छुको नखाने भन्नु पाइयो नि होइन, पाइयो नि। त्यो त किन कारण देखियो नि त, उसले छुको पानी खायो भने हामीलाई असर पर्छ भन्ने त आयो नि त होइन। तर बाहुन छेत्रीलाई तपाईँ हामीले पकाएको खाना खाँदा के बाहुन छेत्री भुँडी पड्केर मरेको थियो? हामीले दिएको पानी पिउँदा के बाहुनको घाँटी क्यान्सर भएर मरेको छ? त कसरी अछुत भयो त हामीहरू? अहिले तपाईँले दिएको पैसा पनि चल्छ, हामीले दिएको घिउ पनि चल्छ, हामीले नै खनेर ल्याएको कुलोबाट सिँचाइ गरेको पानीबाट फलेको अन्न पनि चल्छ होइन। म तपाईँहरूलाई एउटा कुरा म यहाँ बताइदिन्छु, अझै सामाजिक हिसाबले होइन, सामाजिक हिसाबले अछुत भनेर चाहिँ कामी दमाई सार्कीले राखेको छैन अनि राई लिम्बू गुरुङ मगर तामाङहरूलाई अप्रत्यक्ष रूपमा अछुत बनाएको छ, प्रत्यक्ष रूपमा चाहिँ सामाजिक हिसाबले अछुत कामी दमाई सार्कीलाई बनाएको छ। अब म तपाईँलाई एउटा कुरा बताउँछु, नेपालको अहिलेको हकमा राष्ट्रिय पोसाक कसलाई भनिन्छ दाजु भन्नुहोस् त?
दौरा सुरुवाल
दौरा सुरुवाल कसले सिलाएको?
त्यो त दर्जीले
दर्जीले होइन, त्यसलाई अछुत भनिन्छ होइन। अनि त्यसैले सिलाएको पोसाक राष्ट्रिय भएन। खुकुरी कसले बनाएको? लिम्बूले हो, तामाङले हो, कसले? कामीले। त्यही कामीले बनाएको खुकुरी चाहिँ यो राष्ट्रको प्रतीक हो कि होइन? हो नि होइन, चिन्ह हो।
राष्ट्रिय चिन्ह जतिकै हो।
विश्वमा एउटा वीरको नाम त्यही खुकुरीबाट चाहिँ हाम्रो पुर्खाले संसारलाई जितेर चाहिँ नाम कमाएको त्यही खुकुरी नेपालको एउटा राष्ट्र प्रतीक भनेर चाहिँ चिनिन्छ, राष्ट्र चिन्ह होइन, खुकुरी हो नि।
गङ्गा चिन्ह।
त्यो खुकुरी कसले बनाएको? कामीले। अनि यो जुत्ता छ जुन हामीले लाएर हिँड्छौँ होइन, यो जुत्ता कसले बनाएको? सार्कीले। आज तपाईँले सार्कीले बनाएको चिजहरू त नलाउनुहोस् त, आज बिहेमा खाली खुट्टा जानुहोस् त, तपाईँको इज्जत रहन्छ? बजारमा घुम्नुहोस् त, नयाँ नयाँ लुगा लाउनुहोस्, सुट लाउनुहोस्, अनि खाली खुट्टा ठुई ठुई ब्याग बोकेर हिँड्नुहोस् त, तपाईँको इज्जत रहन्छ? रहन्छ। त्यो इज्जत दिने काम कसले गर्यो? सार्कीबाट भयो। त जन्मजातै इन्जिनियरहरू हुन्। आज ती कामी दमाई सार्कीले बनाएको हरेक कुरा तपाईँ हाम्रो घरमा भेटिन्छ। हाम्रो चुलोमा अदानो छ, खुकुरी छ, डाडु पन्यु छ, कराई छ, त्यो सबै कसले? कामीले बनाएको। हामीले लाएको यो लुगाहरू कसले? दमाई दर्जीले सिलाएको। अनि हामीले लाएको जुत्ता चप्पलहरू सार्कीले बनाएको। त्यो सबै हाम्रो घरमा छ। त बाहुनहरू चाहिँ विद्वान भन्छ हैन, उनीहरू चाहिँ टाठो एकदम बाठो चलाक एकदम विद्वान के अरे जान्ने भन्छ। अनि बाहुन छेत्रीले बनाएको हाम्रो घरमा केही छ? केही छ? केही पनि छैन। त्यस कारणले गर्दाखेरि जसले चाहिँ राष्ट्रको कुराहरू निर्माण गरे त्यसलाई चाहिँ दलित अछुत बनाइए। जो चाहिँ देशमा एउटा सिङ्को भाँचेको छैन, एउटा सर्टको टाक बटन पनि इन्डियाबाट लिएर आएर यहाँ हामीले सिलाउनु पर्छ, ती व्यक्तिहरू आज 450 वर्षभन्दा बढी भइसक्यो देश शासन गरेको। अनि उनीहरूलाई चाहिँ हामी बुद्धिजीवी ठान्छौँ, उनीहरूलाई चाहिँ हामी ठुलो मान्छे देख्छौँ, जान्ने देख्छौँ। त यहाँ भ्रम भइरहेको यो छ। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ यसरी चार जातमा विभाजन गरेर चाहिँ हामीलाई चाहिँ टुक्रा टुक्रा पार्ने काम भयो। त हामीलाई सबैभन्दा तल दलित अछुत बनाएर राखे, जस कारणले गर्दाखेरि त्यसको असर अहिले समाजमा अहिले पनि छ। र गलत इतिहासहरू नेपालमा घकाएर पढाएर चाहिँ हाम्रो मान्छेहरू गलत बाटो हिँड्न सिकाइदियो अनि सत्य कुरा कहिले पनि बुझ्न सक्दैन। मात्रै मंगोल नेसनल अर्गनाइजेसन हो एउटा सङ्गठन जसले कालोलाई कालो सेतोलाई सेतो भन्छ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन भनेको तपाईँ हाम्रो निम्ति विश्वविद्यालय हो। तपाईँहरूको छोराछोरी भोलि गएर तपाईँ हामी यहाँ खतम भएर गए पनि तपाईँ हामीलाई खोज्नु र हाम्रो इतिहास खोज्नुको लागि लिम्बुवान खम्बुवान तामसालिङमा गएर हुँदैन, झापाको भिरकुटीमा जानुपर्छ। मंगोल रिसर्च सेन्टर छ, त्यहाँ गएपछि उसले आफूले आफूले पाउँछ, त्यहाँ गएपछि उसले आफ्नो पुर्खा पाउँछ, त्यहाँ गएपछि मात्रै उसले आफ्नो शत्रु र आफ्नो भूमि आफ्नो भाषा वेशभूषाहरू चिन्छ, अरू ठाउँ पाउन सक्दैन। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले मंगोल रिसर्च सेन्टर झापामा खोलिसकेको छ। विश्वबाट मंगोलको रिसर्च गर्नुको लागि मान्छेहरू आउँदैछन्। त्यस कारणले गर्दाखेरि यो कुनै चान्चुने उयो होइन। त यहाँ मैले भन्नु खोजिरहेको कुरा के भन्दाखेरि नेपालमा दुईवटा छ, मंगोल र आर्य। आर्य भनेर बाहुन छेत्रीले संविधानमा लेख्यो, मंगोल भनेर लेखिदिएन। अब मंगोल भनेर नलेखेपछि अब हामीले मंगोल भनेको त्यो पनि कहिले सुन्नु त पाएन, अब खोज्ने कुरा पनि आएन। अनि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हामी चाहिँ मंगोल है भनेर उहाँले जब यो आवाज उठाउनुभयो, यो पुस्तक पनि उहाँले लेख्नुभयो, प्रकाशित गर्नुभयो, त्यसपछि उहाँलाई समातेर वीरेन्द्रले पनि जेलमा कचारिदियो। कचारेर के गर्यो? डाक्टर गोपाल गुरुङले त्यही जेलभित्र चाहिँ उसले यो सङ्गठन पनि जन्माउनु भयो 1989 जनवरी 1 तारिक। अब ऊ जेलबाट निस्किने पनि भयो अन्तर्राष्ट्रिय जगतको दबाबले। त्यो भएपछि अब यसले चाहिँ खतम पार्ने रहेछ। त्यतिखेर पञ्चायत व्यवस्था थियो, एकचोटि पञ्चायत भयो भने यसले सबै आफ्नो मान्छे उसकोतिर लान्छ, त्यही भएर अब यसलाई कसरी खतम पार्ने त, उसको मान्छे अल्मलाउनु पर्छ भने त्यहाँदेखि बहुदल घोषणा गरिदियो। त्यहाँदेखि सुरु भयो बहुदलको कहानी। त्यसपछि जब डाक्टर गोपाल गुरुङ जेल पर्यो त्यसपछि त्यहाँदेखि बहुदलको घोषणा भयो। अनि त्यसपछि के गर्यो, हाम्रो मान्छेलाई चाहिँ मंगोल भन्नु नदिएर चाहिँ जनजाति घोषणा गरिदियो। जनजाति भनेको दरबारिया समर्थक मोहन विक्रम सिंह र सुरेश आले मगरलाई प्रयोग गरेर वीरेन्द्रले चाहिँ के गर्यो, इन्डियाको विश्व हिन्दू महासंघ ठुलो कुरा गर्छ, गुरुङ मगरमा पनि सानो ठुलो, कामी दमाई तामाङ सार्कीमा सबैमा सानो ठुलो कुरा गर्छ। त्यो एउटा जातीय विभाजन भयो, सामाजिक विभाजन भयो, सबै हिसाबले विभाजन भएपछि मुलुक बन्छ। मुलुक बन्नुको लागि त सबै एक पो हुनुपर्छ त होइन, सबैको भावना मिल्नु पर्यो, समानता आउनु पर्यो, भातृत्व आउनु पर्यो, स्वतन्त्रता आउनु पर्यो, अनि बल्ल मुलुक बन्ने हो। त मुलुकमा त के छ, पहिल्यै पछि विभेद छ, हो कि होइन? अनि त त्यस कारणले गर्दाखेरि यो देशको मूल बर्बादी भनेको बाहुनवादको एउटा जुन हिन्दू सिस्टमबाट आएको जातीय व्यवस्था चाहिँ तपाईँ हाम्रो मुलुकको बर्बादी हो र यो मुलुकको शत्रु भनेको ती बाहुन क्षेत्रीहरू हुन् र तपाईँ हाम्रो शत्रु भनेको पनि बाहुन क्षेत्री हुन्, जसले चाहिँ तपाईँ हामीलाई कहिले पनि एक हुनु दिएन र समाजमा हामी भाइचारा हुनु दिएन र समाजमा हामीलाई कहिले पनि समानता भातृत्वमा हामीले बाँच्नु दिएन। त्यहाँ हेऱ्यो आ त्यो राई किराहरू भन्छ, उता हेर त्यो लिम्बू चितुवाहरू भन्यो होइन, ए त्यो कामी डाङ्ग्राहरू भनेको छ। त हाम्रो त सबै त्यस्तो खालको उयोहरू छ, हो कि होइन? गुरुङ भेडा अरे, मगर लेडा अरे होइन, के के हो के के त्यो कुरा नगरेर रिस पनि उठ्छ होइन। त त्यस्ता त्यस्ता हामीले यहाँ विभाजन गरेर चाहिँ राखियो। त्यही विभाजन भएर चाहिँ हामी अहिलेसम्म चाहिँ जातीय व्यवस्थाभित्र परेर चाहिँ खत्तम भइरहेका छौँ। जस्तै भाइ यहाँ आउनु त कान्छा भाइको शुभ नाम के हो? राई हो। यहाँ आउनुहोस्, म तपाईँलाई प्रुभ गरिदिन्छु। उता आउनु भाइ, उता फर्किनुहोस्। यो भाइ राई हो, म लिम्बू हो, हेर्नुहोस् है, हामी दुईजना यहाँ उभ्यौँ। यो भाइ र म नचिनेको ठाउँमा जान्छु र म उहाँलाई भन्छु उहाँ मेरो भाइ हो, म दाइ हो, उहाँ फल्ना लिम्बू, म पनि लिम्बू भनेर मान्छेले पत्याउँछ पत्याउँदैन?
पत्याउँछ।
हामी दुईजना एक ठाउँ नचिने ठाउँमा गएर हामी दुवैजना मगर हो भनेर पत्याउँछ पत्याउँदैन?
पत्याउँछ।
त हामी दुईजना कहीँ पनि गएर हामी दुइटै गुरुङ हो भन्यो भने पत्याउँछन् होइन? फरक देखिन्छ। धन्यवाद, बस्नुहोस् त। त अब यहाँ त के छ, झट्ट हेर्दाखेरि एउटै देखिन्छ सबैजना, केहीमा चिनिँदैन, सबै एउटै छ, रहन सहन खुवाइ नाक मुख आँखा हेरेर सबै एउटै छ। अब भित्र रूपमा पसेर हेर्ने हो भने एउटा फल्ना भन्छ, अर्को फल्ना भन्छ, अर्को फल्ना भन्छ। त अब यो त संसारमा फेरि काहीँ पनि छैन। त त्यस कारणले गर्दाखेरि हामी यसरी चाहिँ टुक्रिनु हुँदैन। हिजोको इतिहास हेर्दाखेरि तपाईँ हामी सबै एउटैको सन्तान थियौँ। त बिचमा आएर चाहिँ पृथ्वीनारायण शाह र जय स्थितिको मल्लसम्म आइपुग्दाखेरि चाहिँ हामीलाई चाहिँ जातीय विभाजन गरेर चाहिँ टुक्रा टुक्रा पारिदियो। त्यतिले मात्रै त भएन, अनि लास्टमा आएर उनीहरूले के गर्यो, तपाईँ हाम्रो पुर्खाहरूलाई बेच्ने काम भयो है। बेच्ने काम कसरी भयो भन्दाखेरि अब यिनीहरूलाई जातीय विभाजन गरेर मात्रै हुँदैन, यिनीहरू धार्मिक हिसाबले एक हुनसक्छ भने फेरि यहाँनिर अनि धर्म मान्नु पनि बन्देज गर्यो। राई भने पनि हिन्दू, कामी भने पनि हिन्दू, तामाङ भने पनि हिन्दू हो कि होइन? त यसरी बनायो नि त होइन। त हिजो अस्तिसम्म म आफूले आफूले हिन्दू भन्थेँ, मुस्लिमहरूसँग म सानो लफडा गरेको, तिमीहरू हिन्दू हिन्दू भनेको यस्तो त्यस्तो भन्थ्यो, भाइ तिमीहरू मुस्लिम राम्रो भने राम्रो भएर बस्न त हाम्रो खुसी भन्थ्यो, आफूले हिन्दू भन्थ्यो, फेरि जनाइ त छैन मसँग। त हामीलाई त अब धार्मिक हिसाबले पनि उनीहरू के अरे हाम्रो धर्महरू मान्नु दिएन, सबैले हिन्दू लेख्नुपर्ने र हिन्दू मान्नुपर्ने यो बाध्यता पनि गरायो। अब त्यतिले मात्रै हुँदैन, फेरि यिनीहरू बहादुर छ, खतरा छ, राई लिम्बू गुरुङहरू भोलि गएर यिनीहरूले हामीले जे पनि गर्नु सक्छ भनेर अब भर्तीको नाममा फेरि हाम्रो मान्छेलाई बाहिर पठाइदियो। बाहिर गयो। अब बाहिर गएपछि त बल्ल बल्ल 6 महिना 1 वर्षमा छुट्टी आउने, 1 महिना 2 महिना लागि अब उसले क्रान्ति गर्ने कुरा पनि आएन होइन, उसले लडाइँ गर्ने कुरा पनि आएन, उसले अधिकार खोज्ने कुरा पनि आएन। बल्ल बल्ल आएको बेला आफ्नो फ्यामिली परिवारसँग 2-4 छाक मासु पकाएर यसो घुमफिर गरेर खाँदै उसको समय बित्छ, ऊ गयो। त जति पनि बलिया बलिया अलिकति पढे लेखेको युवाहरू यङ थिए, तिनीहरू सबै भर्तीको नाममा चाहिँ त्यसरी बेचे। अब गाउँमा बस्नेहरू लुडो लङ्गडो ती केटाकेटीहरू मात्रै थियो, उनीहरूले क्रान्ति गर्ने कुरा आएन। त यसरी चाहिँ हामीलाई चाहिँ खतम पार्दै पार्दै उनीहरूले लग्यो। त त्यसपछि अब म उतापट्टि गइनँ, त्यो धेरै टाढा हुन्छ, म फेरि यतातिर फर्केँ। त त्यस कारणले गर्दाखेरि जुन तपाईँ हामी खास हुनुपर्ने तिन रेसको हाम्रो मानव अस्तित्व अथवा तिन अस्तित्वका मानिसहरू छन्, तर उसले यसरी जातीय विभाजन गर्दै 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 यो अवस्थासम्म ल्याइ पुऱ्यायो। विश्वयुद्धसम्म, दोस्रो विश्वयुद्धसम्म पुग्दाखेरि हाम्रो मान्छेहरू पुर्खाहरू 24 लाख मारिए। 24 लाख भनेको कति हो त्यतिखेर? त्यति हाम्रो पुर्खाहरू सके। त्यसपछि हाम्रो चेलीबेटीहरू टुहुरा भए, अनपढ भए, कतिको जग्गा जमिन लुटे, कति चेलीबेटी लुटे, कति के के लुटे, तिनीबाट आउने ती सारा पैसाहरू सबै लुटे। त्यही भएर हिजोको बाहुनहरू लिखुरे थियो, अहिलेको बाहुनहरू हामीभन्दा कटोकटो छ कि होइन? हिजै बाहुन भनेर यसो एउटा बोलायो भने गुडुङडुङ बाहुनहरू कुदेर आउँथ्यो कि भाग्थ्यो। अहिले बाहुनले हाम्रो मान्छेलाई ओइ ठुले यता आइज भनेर डराउँछ, बाहुनले मार्छ क्या भनेर हाम्रो मान्छे डराउन थालिसक्यो, त्यो अवस्था आइसक्यो। त मैले यहाँ भन्नु खोजिरहेको कुरा, यो जात जाति सबै बाहुनहरूको एउटा षड्यन्त्रबाट आएर चाहिँ तपाईँ हामीलाई चाहिँ यसरी खत्तम पार्ने काम भइरहेको छ। त वास्तवमा तपाईँ हामी को हौँ त? हाम्रो मानव रेस के हो त? हाम्रो अस्तित्व के हो त भन्दाखेरि संसारमा मात्रै तिन किसिमको मान्छे छ, त्यसलाई भनिन्छ मंगोल, आर्य, निग्रो, MAN man, man भनेको मान्छे होइन, यही मेनभित्र पर्दछ। जो मेनभित्र पर्दैन त्यसलाई मानव भनिँदैन। जसरी एम भनेको मंगोल, ए भनेको आर्य, एन भनेको निग्रो, MAN man. यही तिनवटा मात्रै अस्तित्व बोकेका मानिसहरू छन्। यी तीन मध्ये जुन मैले निग्रो भने, त्यो निग्रो भनेको संसारको सबैभन्दा पहिलो उत्पत्ति भएको मानिस, तिनीहरूको उत्पत्ति देश भनेको अफ्रिका महादेशको इथियोपिया। अफ्रिका महादेशको इथियोपियामा उत्पत्ति भएको जुन मानिसहरू छ तिनीहरू काला हप्सीहरू, तिनीहरूलाई चाहिँ निग्रो भनेर चिनिन्छ। काला हप्सी थाहा छ नि होइन? त नेल्सन मण्डेलाले निग्रो अस्तित्वको निमित्त लड्दाखेरि त्यहाँ गोराहरूले धर्मको प्रचार प्रसारको नाममा आएर चाहिँ उनीहरूलाई चाहिँ दास बनाएर चाहिँ हातमा सिक्री लाएर चाहिँ उनीहरूलाई बेच्ने कामहरू गरेको थियो। त दाजुलाई थाहा होला, यहाँ दिदीहरूलाई होइन, राजनीति गर्ने थाहा हुन्छ। त बेच्ने काम गरिरहेको थियो। जब बेच्ने काम गरिरहँदाखेरि नेल्सन मण्डेलाले समातेर जेल हाल्यो। त्यसपछि उहाँले व्यापक रूपमा सङ्घर्षहरू गर्न थाले। हाम्रो अस्तित्व, हाम्रो अधिकार चाहिन्छ, तिमीहरू पनि मान्छे, हामी पनि मान्छे, तिमीहरू जति हामीलाई पनि अधिकार चाहिन्छ, हामी बराबर भएर बाँच्न पाउनुपर्छ भनेर जब अधिकार खोज्नु थाल्यो, त्यो कुरा चाहिँ नेपालको जङ्गबहादुर राणाले थाहा पायो है। म अलिकति कटौती गर्दै आउँदैछु। अनि जङ्गबहादुर राणाले के गर्यो होइन, त्यत्रो वर्षसम्म त्यहाँनिर 300 350 वर्षसम्म त्यहाँ दास बनाएको मान्छेहरू आज कसरी अस्तित्व खोज्नु सफल भयो, के रहेछ कारण भनेर अनि जङ्गबहादुर राणा चाहिँ भ्रमणमा निस्क्यो। निस्केर बुझ्दाखेरि जङ्गबहादुर राणाले के थाहा पायो, ओहो यो त सबैभन्दा ठुलो कुरा त शिक्षा पो रहेछ त, शिक्षाले पो गरेको रहेछ भन्ने कुरा थाहा पाइसकेपछि नेपालमा आएर शिक्षा बन्देज गरिदियो। उसको परिवारलाई अहिले पनि दरबार हाई स्कुलहरू छ नि त होइन, दरबारमा स्कुल खोलेर कलेज खोलेर पढायो। बाहुनहरूले चाहिँ उसलाई समर्थन गर्थ्यो। त्यही भएर श्री 3 जङ्गबहादुर राणाले त्यो बाहुनहरूलाई चाहिँ काशी गएर चाहिँ इन्डिया गएर चाहिँ संस्कृत पढ्नु चाहिँ अनुमति दियो। अनि हाम्रो राई लिम्बू गुरुङ मगर कामी दमाई कचे मेचे धिमालहरूलाई चाहिँ स्कुल भनेर नाम पनि लिनु पाउँदैन थियो। अनि तामाङहरूलाई र कामीहरूलाई चाहिँ मासिने मतली भनेर राखिदियो। जङ्गबहादुर राणाले मुलुकी ऐन 1910बाट कानुनी रूपमा चाहिँ यिनीहरू चाहिँ मासिने मतवाली है भनेर राखिदियो। मासिने मतवाली भने चाहिँ बाहुनको कुरामा नजाने, बाहुनको कुरा नसुन्ने भएको हुनाले धेरै युद्धहरू लड्नु पर्यो, धेरै सङ्घर्ष गरेर चाहिँ कब्जा लिनु परेको हुनाले उनीहरूलाई चाहिँ मसाएर खतम पार्ने भनेर चाहिँ मासिने मतवालीमा राखिदियो। मासिने भनेको चाहिँ लाउरे भिड्नु पनि नपाउने, जग्गा जमिन लिनु पनि नपाउने, सरकारी जागिर पनि नपाउने, सरकारी कामकाजमा त्यहाँ काम गर्नु गयो भने चिया नास्ता पनि नपाउने, हाजिरा पनि नपाउने। उनीहरू चाहिँ आफ्नै खाएर गर्नुपर्ने, हरेक कुरा सेवा सुविधाबाट वञ्चित गराएर चाहिँ उनीहरू चाहिँ डोको नाम्लो बोकेर हिँड्नुपर्ने। कामी दमाई सार्कीले त आफूले बिहे गरेको आफ्नो श्रीमती पनि आफ्नो अधिकारमा हुँदैन थियो, त्यति साह्रो दमन शोषण गरेर राखिएको थियो। अनि बाँकी राई लिम्बू गुरुङ मगरहरूलाई चाहिँ फेरि के गरिदियो, नमासिने मतवाली। नमासिने भनेको चाहिँ उनीहरूलाई चाहिँ पानी चल्ने अथवा उनीहरूलाई चाहिँ बाहुन क्षेत्रीहरूको भनाइमा समर्थन, जसरी अब लिम्बुवान सम्झौता गरेर लग्यो होइन, यसरी हाम्रो पुर्खाहरूले चाहिँ उनीहरूको कुरामा गएको हुनाले ए यिनीहरू चाहिँ हाम्रो अलिक कुरा मान्छ भनेर हामीलाई चाहिँ नमासिनेमा राख्यो। त यसरी चाहिँ पहिचानको रूपमा चाहिँ हामीलाई चाहिँ दुईवटा पहिचान बनाइदियो, मासिने मतवाली र नमासिने मतवाली, जे भए पनि मतवाली बनाइदियो। फेरि अस्तित्वको कुरा त आएन होइन, मतवाली आयो। मतवाली भनेको को अब के, अब यहाँ आउँछ कुरा हेर्नुहोस् है। त्यहाँदेखि हामीले चाहिँ आफूलाई पहिचानको रूपमा चाहिँ मतवाली लिएका छौँ। अहिले कति हुनुहुन्छ यहाँ मतवाली? हात उठाउनुहोस् त मतवालीहरू।
हामी सबै मतवाली,
यही त कुरा आयो त। अब राई पनि मतवाली, कामी पनि मतवाली, लिम्बू पनि मतवाली, तामाङ पनि मतवाली, अब सबै मतवाली भन्यो। त मतवाली भनेको के हो फेरि? मतवाली भनेको संस्कृत शब्द, मत भनेको जाँड रक्सी,
जाँड रक्सी नै हो नि,
वाली भनेको चाहिँ जाँड रक्सी बनाउने, बेच्ने, पिउने मान्छेहरू। त मतवालीको वास्तविक अर्थ भनेको चाहिँ जाँड रक्सी पिएर दिमाग खुस्किएका, इज्जत र बेइज्जत पनि थाहा नहुने, चेलीबेटी पनि नचिन्ने, माइती पनि नचिन्ने, आमा बाबु नचिन्ने, त्यस्तो एउटा फोहोरी मान्छे, मनपरी छाडा बल्दै हिँड्ने एउटा त्यस्तो एउटा फोहोरी, इज्जत र बेइज्जत महसुस गर्न नसक्ने एउटा फोहोरीलाई चाहिँ मतवाली भनिन्छ।
जडिया भने जस्तै जडिया भनौँ न।
अनि तपाईँ हामी मतवाली हौ? अनि त यसरी हामीलाई अलमल्ल पारिदियो। अब मान्छे कति राम्रो राम्रो छ,
बेसिक बोलिने भाषा तपाईँ हजुरको भन्दैन, बोलिने भाषा चाहिँ बेसिक मतवाली भनेर हामीलाई उनीहरू पहिचान दियो।
तर अस्तित्व त हामीले खोज्यौँ अनि अब के गर्ने?
एकछिन म यहाँ होइन उनीहरूको कुरामा आउँदैछु। मैले यहाँ भन्नु खोजिरहेको उनीहरूले षड्यन्त्र कसरी गर्दैछ भन्नु खोजेको मात्रै।
हजुर, अनि त्यही हामी
त उनीहरूले हामीले मतवाली बनाइदियो, अनि मतवाली बनाइसकेपछि अनि हामीलाई चाहिँ के भनिदियो, अब कानुनी रूपमा नै तिमीहरू मतवाली भयौ है, अब जाँड रक्सी सबै पिउने, तिमीहरूको संस्कार संस्कृति हरेक कुरामा चाहिँ जाँड रक्सी खुलेर चलाउन सक्छ भन्ने चाहिँ आदेश दियो। अनुमति दिएपछि हाम्रो मान्छेहरू मक्खै पर्यो। पाहुना आउँदाखेरि होइन दिदी, जाँड रक्सी दिएन भने उसले मनै पराउँदैन होइन, अर्कोपल्ट दिन आउँदैन होइन, त्यस्तो त भयो त हाम्रो मान्छे
होइन, अहिले नै पनि छ नि त्यो त।
त।
अहिले त कम हुँदै गयो।
अब हेर्नुहोस् है, हाम्रो मान्छेहरू यस्तो भयो कि एकैछिन है, कसैकोमा मेरै घरमा एक दिन एकजना आएको थियो, मेरो आफन्तहरू तिनजना आएको थियो।
होइन, बुढापाका चाहिँ छन्,
तिनजना आउँदाखेरि मैले चिया पकाएर दिँदाखेरि एकजनाले चिया पिएन। के भन्ने थाहा छ? हामी यस्तो चिया पिउँदैनौँ भने सिधै, हामी लिम्बूको छोरा हो होइन, हामी यस्तो चिया हामी पिउँदैन, हामी चिसो चिया पिउने जात हो भने मैले दिइनँ, सुन्नुहोस् है।
अनि अहिले पनि छ। अहिले हाम्रो गाउँमा
त्यसपछि मेरो घर आएन पनि। त हामीले के भन्यो, जाँड रक्सी पिउनु जातले पाएको भनेछ नि त होइन। तपाईँहरू सबै विद्वान हुनुहुन्छ, जाँड रक्सी पिउनु जातले पाउनुपर्छ? सोच्नुहोस्, जातले पाउने बाहुनले किन पिएको, ती अमेरिकन जापानीले किन पिएको होइन? त हामीले जातले पाएको भने त हामी राई लिम्बू गुरुङ मगर त जाँड रक्सी खाएर डाङ्डा डुङडुङ गर्छौँ, त हामीले किन जेलले पक्रियो, पुलिसले पक्रिनु? जातले पाएको हो, खाएपछि मातिन्छ, कानुनी रूपमा मतवाली भनिदिएको छ होइन। त फेरि समात्छ किन? जाँड रक्सी भनेको के हो? त्यो जाँड भनेको त्यो अन्न कुहाएर बनाइन्छ होइन, त्यहाँ भिटामिन हुन्छ, त्यो कुहिएको अन्नले राम्रो काम गर्छ गर्दैन, त्यो दिमाग बिगारिदिएको हुन्छ। त्यो दिमाग त्यो खाइसकेपछि हाम्रो दिमाग चाहिँ के हुन्छ, खतम भएर जान्छ। अनि हामी खालि एकतर्फी मात्रै सोच्ने गर्छौँ, आफूले जे कुरा भने त्यो हुनैपर्छ, नभए डाङडा डुङडुङ सुरु भइहाल्छ होइन। घरमा गयो बुढीले सुनेन, बुढीको आँखा यात्रा फुलिने गरिदियो, बाबा आउँछ बुढोको पनि टुटुका उठ्ने गरिदियो होइन। किन? हामी त अघि जाँडले दिमाग बिगार्दैछ, अनि उसले जे भने त्यो हुनुपर्छ, अरूले सम्झायो भने जति राम्रो कुरा भने नराम्रो सुनिन्छ हो कि होइन? त के हुन्छ भन्दाखेरि यो अगाडिको एउटा सोच्ने भाग हुन्छ, त्यसलाई चाहिँ प्रिफ्रन्टल लब भनिन्छ क्या, पछाडिकोलाई अक्सिपिटल लब भनिन्छ। त यो अगाडिको सोच्ने भाग चाहिँ एउटा टावर जस्तो हुन्छ अरे क्या, त्यो जाँड रक्सीले चाहिँ त्यो टावर हल्लाइदिन्छ अरे क्या। अनि राम्रो कुरा पनि नराम्रो त्यसले क्याच गर्नु सक्दैन अरे क्या। जस्तै कहिलेकाहीँ मोबाइलमा नेटवर्क व्यस्त छ होइन, बिजी छ भनेर कम रिस उठ्छ होइन, त त्यहाँ पनि त्यस्तै हुन्छ, उसलाई रिस मात्रै उठ्छ क्या, उसको नेटवर्क नै काम गर्दैन क्या। त जाँड रक्सीले चाहिँ त्यसरी गरेपछि नि हाम्रो मान्छेहरू के भयो, त्यो बलियो बलियो मान्छे पनि खत्तम भयो, बुद्धिजीवीहरू पनि खत्तम भयो। जाँड रक्सीले गर्दाखेरि हाम्रो मान्छेहरू सबै बेचिए, लुटिए, ठगिए, प्रयोग भयो, के के भयो सबै उसले चाहिँ मतवाली बनाएर चाहिँ जङ्गबहादुर राणाले चाहिँ यसरी खत्तम पार्ने काम भयो। किन? अब उसले थाहा पायो नि त शिक्षा लिनु दिनु हुँदैन भनेर, त हामीले शिक्षाबाट बन्देज गराएर चाहिँ उसले त्यतातिर चाहिँ लगेर उनीहरूले चाहिँ स्कुल कलेजहरू खोलेर चाहिँ पढ्यो पढायो। अब म तपाईँहरूलाई भन्छु, बाहुन छेत्रीले के भन्छ, तिमीहरू मतवालीहरू पढ्दैनस्, पढाइमा ध्यान छैन, अनि तिमीहरू केही पनि गर्नु सक्दैनस्, हामी आफ्नो मेहनतले पढेर अगाडि बढेको भन्छ नि होइन, होइन? त हिजोको दिनमा जुन तरिकाले एउटा जङ्गबहादुर राणाले चाहिँ त्यो नीति लागू गरेर चाहिँ हाम्रो मान्छेलाई पढ्नुबाट बन्देज गरायो। बन्देज भएपछि के भयो, नपढेको मान्छेले जागिर पाउँछ? पाउँदैन। नपढेको मान्छे वकिल हुन्छ, न्यायाधीश हुन्छ, प्रहरी प्रशासनको प्रमुख बन्छ? बन्दैन। त अब नेता पनि उनीहरू भयो, प्रहरी प्रशासन पनि उनीहरूको भयो, अड्डा अदालत पनि उनीहरूको भयो, सबै उनीहरूको भयो। हाम्रो के छ? केही पनि छैन। अनि हामी त अब शिक्षै छैन, अनि पैसा पनि उनीहरूसँग भयो, हामीसँग भएन। त्यसपछि लुटिनु थाल्यो, ठगिनु थाल्यो। अब केही काम परे पनि लेखापढी उनीहरूलाई नै बोलाउनु पर्यो, कुनै मुद्दा परे पनि उनीहरूलाई नै बोलाउनु पर्यो, सबै कुरा चाहिँ उनीहरूको मान्नु बाध्य भयो। हिजो हामी हुकुमवासी थियो, त्यहाँदेखि हामीलाई सुकुम्बासी बनाउनु थाल्यो। हिजो हामी हुकुम दिने मान्छे हो हाम्रो पुर्खाहरू, तर हुकुम दिने उनीहरू भयो, हाम्रो मान्छे चाहिँ सुकुम्बासी सुरु भयो। त यसरी चाहिँ उनीहरूले खतम पार्यो। त जङ्गबहादुर राणाले त्यसरी आएर चाहिँ शिक्षाबाट बन्देज गरेपछि चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो मान्छेहरू चाहिँ अब हामी को हो त्यो पनि थाहा छैन, शत्रु को हो त्यो पनि थाहा छैन, अब पढे लेखे छैन, सबै कुरा चाहिँ खतम भएर गयो। त मैले यहाँ भन्नु खोजिरहेको कुरा के भन्दाखेरि जब नेल्सन मण्डेलाहरूले जब अधिकार खोज्यो, त्यो अधिकार खोज्नु थालेपछि उनीहरूले त्यो कुराहरू बुझ्यो, बुझेपछि हामीले चाहिँ शिक्षाबाट चाहिँ बन्देज गराएपछि चाहिँ यो अवस्थाहरू हाम्रो सुरु भयो। अब मैले फेरि अगाडि आउनु खोजेँ, म त्यतातिर अब गइनँ। त पहिलो उत्पत्ति संसारमा पहिलो उत्पत्ति मानिस भनेको निग्रोहरू हो, निग्रो अस्तित्वका मान्छेहरू, तिनीहरू भनेको काला हप्सीहरू, जसको उत्पत्ति अफ्रिका महादेशको इथियोपियाबाट भएको थियो। त दोस्रो उत्पत्ति मान्छे एसिया महादेशको एसिया महादेशको उत्पत्ति मानिसहरूलाई चाहिँ मंगोल भनेर चिनिन्छ अथवा मंगोल रेस अथवा मंगोल अस्तित्वका मानिसहरूको उत्पत्ति भूमि भनेको एसिया महादेश। एसिया महादेशको कहाँ हो भन्दाखेरि चाइना, भारत र नेपाल बिचको जुन यो पहाडहरूलाई चाहिँ शिवलिक माउन्टेन भन्छ, चाइना, नेपाल, भारत बिचको यो भूमिलाई त त्यस वरिपरि उत्पत्ति भएका मानिसहरूलाई चाहिँ मंगोल भनिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी जुन यो एसियाको भूमिमा रहेको हुनाले तपाईँ हाम्रो मानव रेस अथवा मानव अस्तित्व भनेको चाहिँ मंगोल हो। त यो मंगोल भन्ने शब्द त हामीले कहीँ पनि सुन्नु पढ्नु पाएन, पायो त? पाएन। यो कुरा त आउँदै आएन, हैन? यही कुरा हामी मंगोल हो भनेर चाहिँ यही कुरा चाहिँ लिएर डाक्टर गोपाल गुरुङले चाहिँ यो सङ्गठनलाई चाहिँ दर्ता गर्नु भनेर चाहिँ नेपालको चाहिँ सर्वोच्च अदालतमा गयो। त चार पटकसम्म त्यहाँनिर उहाँ चाहिँ यो कुरा अगाडि सार्दाखेरि त्यहाँको अदालतले के भन्यो, यो मूलवासी मंगोल शब्द भने हाम्रो कानुनको डिक्सनेरी हुँदा छैन भनेर खतम पारिदियो, त्यसलाई चाहिँ बदर गरिदियो। त्यसपछि वीरेन्द्रलाई गएर चाहिँ चिठी लेख्यो, हजुर यो मुलुक यस्तो हो, हामी यहाँका राई, लिम्बू, गुरुङ, मगर, कामी, दमाई, कोचे, मेचे, धिमाल चाहिँ माउबिनाको चल्ला चाहिँ भएको छ, सबैतिरबाट हाम्रो मान्छेहरू चाहिँ खतम भइरहेछ, छटपटाइरहेको छ, कहीँ पनि उसको सुरक्षा छैन, कहीँ पनि उसको बाँच्ने ठाउँ छैन, सबैतिरबाट चाहिँ उसलाई खतम पारिरहेछ। त्यस कारणले गर्दाखेरि कमसेकम तपाईँ यो देशको एउटा राजा हुनुहुन्छ, तपाईँ एउटा महामानव हो, तपाईँले चाहिँ न्याय दिनुहोस् हजुर भनेर चाहिँ उहाँले चाहिँ एउटा चिठी लेख्नु भएको छ है। चिठीमा उहाँले रिक्वेस्ट गर्नुभएको छ र यो देशलाई चाहिँ धर्मनिरपेक्षता, प्रान्तीय सरकार, लोकतन्त्र घोषणा गर्नुहोस्। त्यो गरिसकेपछि राजतन्त्र रहँदैन, होइन, प्रान्तीय सरकारले रहन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ आजीवन तपाईँ बाँचुन्जेलसम्म तपाईँ चाहिँ राष्ट्रपति भएर बसिदिनुहोस्। तपाईँको मृत्युपछि जनताका छोराछोरी राष्ट्रपति हुने अधिकार तपाईँले चाहिँ बनाइदिनुहोस् भनेर चाहिँ राजालाई चिठी लेख्नुभयो। त राजाले के गर्यो, त्यसको ठिक 2 महिना पछाडि माओवादी बाबुराम र प्रचण्डहरूसँग बसेर चाहिँ अनि माओवादी जन्माइदियो। त्यही गोपाल गुरुङ जेलमा बसेको बेला गोपाल गुरुङले चाहिँ यो सङ्गठन जन्माउनु भएको। भद्रगोल जेलमा 1989 जनवरी 1 तारिक वीरेन्द्रले समातेर चाहिँ यही मंगोलको कुरा गर्दाखेरि चाहिँ जेलमा हालेको थियो। पछि गएर त्यहाँ निस्क्यो, त्यसपछि म त्यहाँ आउला। त यो मंगोल भन्ने शब्द वीरेन्द्रले हटाउनु लागेको थियो त्यतिखेर है। त मंगोललाई रोक्नुको निमित्त माओवादी जन्माएका थिए। माओवादी कुनै परिवर्तनको लागि आएको थिएन, माओवादी कसैलाई पहिचान दिनु आएको थिएन। माओवादी मात्रै उनीहरूलाई थाहा थियो कि डाक्टर गोपाल गुरुङको सङ्गठन बलियो भएर एक भएर आउँदैछ, यसलाई चाहिँ हामीले कसरी रोक्ने। त्यो विकल्पको लागि चाहिँ दरबारियाहरूसँग मिलेर चाहिँ बाबुराम र प्रचण्डले चाहिँ माओवादी जन्माएको। म त्यतातिर भरे आउँला है त। त मैले यहाँ भन्नु खोजिरहेको कुरा, तपाईँ हामी चाहिँ एसियाको उत्पत्तिवासी भएको हुनाले हाम्रो मानव रेस भनेको अस्तित्व भनेको चाहिँ मंगोल हो। त्यस कारणले आफूले आफूले चाहिँ पहिलो हामीले मंगोल भनेर चिन्नुपर्छ। त एउटा निग्रो भयो, एउटा मंगोल र तेस्रो उत्पत्ति मानिस, तेस्रो भनेको चाहिँ आर्य। आर्य भनेको चाहिँ युरोप महादेशका मानिसहरू, ती गोराहरू, तिनीहरूलाई चाहिँ आर्य भनिन्छ। त तीन भिन्न भिन्नै महादेशहरूमा, जस्तै अफ्रिका महादेश, एसिया महादेश र अमेरिका युरोप महादेश, यी तीन महादेशहरूमा तीन भिन्न भिन्नै समयमा चाहिँ भिन्न भिन्नै अस्तित्वका मानिसहरू चाहिँ उत्पत्ति भयो। अब म तपाईँलाई यो क्लियर गरिदिन्छु, यी तीन भिन्न भिन्नै महादेशहरूमा भिन्न भिन्नै खालको मान्छे छ। फेरि हेर्नुहोस् है, डट्ट तपाईँहरू मलाई हेर्नुहोस्, अब म तपाईँलाई सोध्छु, मलाई हेर्दाखेरि चाइनाकोसँग मेरो फेस मिल्छ कि मिल्दैन? जापानकोसँग, फिलिपिन्ससँग, यता के अरे भुटानसँग, म्यानमारसँग मिल्छ नि होइन? तर मेरो अनुहार अफ्रिका महादेशको मान्छेसँग मिल्छ? मिल्दैन। फेरि मेरो अनुहार युरोप महादेशकोसँग मिल्छ? मिल्दैन। त एसियाको जुनसुकै मुलुकसँग पनि हाम्रो मिल्दोजुल्दो छैन। त्यसरी नै अफ्रिका महादेशको फेरि हेर्नुहोस् त, केनिया, कङ्गो, इथियोपिया होइन, तिनीहरूको सबै एउटा एउटा देखिन्छ नि बनावटहरू होइन। तर तिनीहरूको अनुहार युरोपकोसँग मिल्छ? मिल्दैन। अनि ती युरोपका गोराहरू छ, तिनीहरूको अनुहार एसियाको मान्छेसँग मिल्छ? अफ्रिकाकोसँग मिल्छ? मिल्दैन। त यो तीन भिन्न भिन्नै महादेशहरूमा भिन्नै भिन्नै रेसका मानिसहरू बसोबास गर्छन्। त अब यहाँ कुरो आयो, त संसारमा यी तीनवटा मात्रै अस्तित्वका मानिसहरू छ, मंगोल, आर्य, निग्रो। यो निग्रो भनेको काला हप्सी, काला हप्सी नेपालमा छैन, छ त? देख्नु भएको छ छैन? नेपालमा दुईटा मात्रै छ, एउटा आर्य, एउटा मंगोल है। मंगोल भनेको तपाईँ हामी, आर्य भनेको को त फेरि? छेत्री बाहुन, त्यो त सबैलाई थाहा छ। तर आफूलाई मंगोल भन्नु मात्रै आँट्नु आएको होइन, त अब मंगोल पनि भन्न सक्छ। त छेत्री बाहुन आर्य हो, मंगोल तपाईँ हामी हो। त्यस कारणले हामीले आफूले आफूलाई चाहिँ पहिलो कुरा राई लिम्बू गुरुङ मगर कामी दमाई सार्की भनेर होइन, हामी मंगोल हो भनेर चाहिँ चिन्नुपर्छ। ध्यान दिनुहोस् है, हामी राई लिम्बू गुरुङ मगर कामी दमाई सार्की भनेर होइन, पहिले आफूले आफूलाई चाहिँ हामी मंगोल हो भनेर चिन्नुपर्छ। अनि बाहुन छेत्रीहरू आर्य भनेर चिन्नुपर्छ। त बाहुन छेत्रीहरू आर्य हो, उनीहरूले संविधानमा लेखेको छ, 47 सालको संविधानमा उनीहरूले के लेखेको छ, त्यतिखेर महेन्द्रले चाहिँ 15 सालमा उसले चाहिँ आफ्नो हातमा शक्ति लिएर 17 सालमा कु गर्यो, 19 सालमा हिन्दू राष्ट्र बनायो। त्यसपछि उसले के गर्यो, 47 सालको संविधानदेखि चाहिँ उसले हिन्दू राष्ट्र बनाएर चाहिँ 47 सालको संविधानमा के लेखेको छ बाहुनहरूले, हिन्दू खस आर्य हिन्दू, हिन्दू खस आर्य बाहुन छेत्री भनेर 47 सालको संविधानमा आफूले आफूलाई राखेको छ। महाभारतमा पनि आर्य नै भनेको छ उनीहरूले, रामायणमा पनि आफूले आर्य भनेको छ र 47 सालको संविधानमा पनि आर्य भनेको छ, हिन्दू आर्य। अहिले 72 सालको संविधान आएपछि के भयो, हिन्दू राष्ट्र हटेर धर्मनिरपेक्षता आयो। अहिले आएर उसले के गरेछ, हिन्दू हटाएर चाहिँ 72 सालको संविधानको धारा 84 को उपधारा 2 मा यी तपाईँले हेर्न सक्नुहुन्छ। धारा 84 को उपधारा 2 मा यहाँ मैले अघि नै तपाईँले देखाउन खोजेको थिएँ, यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ बकाइदा लेखेको छ, खस आर्य बाहुन छेत्री दशनामी ठकुरी जोगी सन्यासी भन्ने कुरा यहाँ छ। उनीहरू आर्य भनेर पटक पटक संविधानमा कैद गर्छ, स्पष्टीकरणमा छ आर्य भन्नाले ब्राह्मण छेत्री वैश्यहरू, ब्राह्मण छेत्री सन्यासीहरू भनेर यहाँ छ, ठकुरीहरू भनेर। अनि हामी राई लिम्बू गुरुङ मगर चाहिँ फेरि मंगोल हो कि होइन भन्ने कामी दमाईहरू चाहिँ को हामी को फेरि यहाँ किन आएन, कुरो यो हो। त्यस कारणले गर्दाखेरि राजनीति गर्नुहोस्, बुझेर गर्नुपर्छ। यहाँ षड्यन्त्र के हुँदैछ बुझेर लड्नुपर्छ। हावाको भरमा हामी कुद्नु हुँदैन। त संविधान भनेको के हो? मूल कानुन। त मूल कानुनमा जे लेखेको छ त्यो पाइन्छ, जे लेखेको छैन त्यो पाइँदैन। अब हामीलाई चाहिँ के भन्दैछ, आदिवासी जनजाति भन्दैको छ। जनजाति भनेको के हो फेरि? यो देशको मान्छे होइन। त उनीहरू आर्य भनेपछि त मंगोल भनेर त हामी लेख्नुपर्ने हो नि त होइन। त उनीहरू त पटक पटक संविधानमा आर्य लेखेका छन् त, अनि हामीले मंगोल किन लेखेन भन्दाखेरि मंगोल भनेको हाम्रो मानव अस्तित्व हो। हामीले आफूले आफूलाई चिन्यौँ, हामी अस्तित्वको निम्ति लड्यौँ, अस्तित्व प्राप्त गऱ्यौँ भने बाहुन छेत्रीको यहाँ सिरिफुरी खतम हुन्छ। त्यस कारण हामीलाई अस्तित्वविहीन यहाँ पशु ससर बाँच्न बाध्य बनाएको छ। तपाईँले संविधानको धाराहरूमा हेर्नुहोस्, उसले प्रष्ट आफूलाई आर्य राखेको छ, हामीलाई छैन। अब फेरि मैले अर्को कुरा प्रस्ताउनु खोजिरहेको कुरा के छ भन्दाखेरि आर्य र मंगोल भन्ने शब्द तपाईँलाई अझै पनि क्लियर नहुन सक्छ। म तपाईँलाई यो कुरा प्रष्टै पारिदिन्छु आज है, फेरि फेरि भेट होला नहोला होइन। यहाँ तिनवटा मान्छे छ होइन, कालो, सेतो, थेप्चो है। त यहाँ के लेखेको छ मेन, यहाँ मंगोलाइट, ककसाइट अनि निग्रोइट लेखेको छ। निग्रोइट भनेको निग्रोहरू। 16-17 शताब्दीभन्दा जब त्योभन्दा अगाडि चाहिँ विज्ञानको जन्म भएको थिएन, त्यतिखेर चाहिँ हिमेटिक, सिमेटिक र जेपाटाइज भनिन्थ्यो। पछिल्लो समयमा आएर चाहिँ मंगोलाइट, ककसाइट, निग्रोइट भनेर चाहिँ ह्युमन रेसको कुरा आयो। अहिले आएर चाहिँ एउटा सर्चको लागि चाहिँ मंगोल, आर्य, निग्रो भनेर चाहिँ आएको छ। त्यस कारणले गर्दाखेरि यी तिनवटा हुन्। अब यसलाई चाहिँ तपाईँले कसरी हेर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ एउटा चित्र छ, राम्ररी हेर्नुहोस् है, यहाँ मधुरो छ, देखिन्छ तिनवटा दारी भएको होइन, छ नि होइन, यहाँ राम्ररी हेर्नुहोस्। यो कहाँनिर छ थाहा छ? यो भाउने को कसलाई थाहा छ? भाउने थाहा छ नि होइन? हो, भाउनेमा एउटा सिर्जना पार्क बन्दैछ, त्यही पार्कभित्र गएर मैले यो फोटो खिचेको हो है। त्यो जङ्गलभित्र छ, त्यहाँ ढुङ्गाको मूर्ति बनाएको छ। यो मूर्तिको मुनि तपाईँले यहाँनिर पढ्नुभयो भने के रहेछ, human race of the world, संसारमा यी तिन रेसहरू मानिस छन् भन्ने कुरा यहाँ छ, तिन अस्तित्वका मानिसहरू। अब यिनीहरूको छातीमा के छ, यो थेप्चो सबैभन्दा होचो कद छ नि होइन, होचो, यो मंगोलाइट, मंगोलाइट भनेको मंगोलहरू। अब बिचमा छ ठुलो भएको, कपाल घिङ्ग्री घिङ्ग्री परेको अग्लो होइन, यो चाहिँ निग्रोइड भनेको हप्सीहरू, अफ्रिकनहरू। त्यसपछि यहाँ छ सेतो नाक लामो भएको अलिक अग्लो खालको, यो चाहिँ आर्य। त संसारमा यी तिनवटा मात्रै मान्छे छ भन्ने कुरा त्यहाँ पनि तपाईँले गएर प्रुफ हेर्न सक्नुहुन्छ। तर यो जुन काला छ, यो काला चाहिँ नेपालमा छैन, नेपालमा मात्रै यो दुईवटा छ, मंगोल र आर्य। मंगोल भनेको तपाईँ हामी, आर्य भनेको बाहुन छेत्री। त उनीहरूले आर्य लेख्यो, मंगोल भन्ने छैन। अब यो मंगोल भन्ने कुरा फेरि म तपाईँलाई अर्को प्रुफ के दिन्छु भने, तपाईँले यहाँनिर एउटा बुक छ मसँग बिएडको होइन, 3 वर्ष कोर्स छ यहाँ है, यो ब्याचलरको यो पुस्तक छ, यसको 309 नम्बर पेजमा प्रष्ट लेखेको छ, यो बाहुनले नै लेखेको हो। तर तपाईँ हामीले पढ्नु त पढ्छौँ, पढेर पनि महसुस गर्न नसकेको नबुझेको कुराहरू म यहाँलाई दिनु खोजिरहेको छु। मंगोल भनेको को र आर्य भनेको को छ यहाँ तपाईँहरूलाई म पढेर सुनाउँछु कि कोही पढ्नु आउनुहुन्छ?
ठिक छ, तपाईँले नै पढाउनु।
म दिएँ त होइन, म अलिक जान्ने छु नि।
होइन, प्रष्ट भयो, बुझिरहेछु।
यहाँ के लेखेको छ? विशेषतः हिन्दू धर्मावलम्बीहरू आर्य वंशका पक्षधर संस्कृत शिक्षामा लागेका थिए। विशेषतः हिन्दू धर्मावलम्बीहरू आर्य वंशका भनेको छ। हिन्दू धर्म भने हिन्दू भनेको बाहुन छेत्रीहरू होइन? हामी हिन्दू हो होइन? हामी जनै लाउँछ, हामी यति लामो त्यो टुपी पालेको बाहुन पढाउँछ? पढाउँदैन। हामी त हिन्दू होइन। त हिन्दू भनेको बाहुन छेत्री, बाहुन छेत्रीहरू आर्य भन्ने कुरा यहाँ छ। त्यसको मुनि के लेखेको छ? बौद्ध धर्मावलम्बीहरू मंगोल वंशका पक्षधरहरू बौद्ध हुन् भनेर यहाँ छ। फेरि बौद्ध धर्मावलम्बीहरू चाहिँ मंगोल भन्ने कुरा यहाँ छ। किन भन्दाखेरि बुद्ध भनेको मंगोल हो। बुद्ध मंगोलको सन्तान हो, हाम्रो पुर्खा हो। बुद्धको जन्म नेपालमा हो र बुद्ध हाम्रो एउटा महामानव हो है। त अब यहाँनिर के गरिदियो? सबैभन्दा पहिले बुद्धको संस्कारमा चाहिँ हामी हुर्किरहेका थियौँ। राई, लिम्बू, गुरुङ, बाहुन, छेत्री बाहेक है नेपालमा चाहिँ तपाईँ हाम्रो पुर्खाहरू बुद्धको संस्कारमा चाहिँ हुर्किरहेका थिए। जब बाहुन छेत्रीहरू नेपाल प्रवेश गरे, प्रवेश गरिसकेपछि चाहिँ उनीहरूले चाहिँ बुद्धको बुवालाई कान फुकेर, शुद्धोधनको कान फुकेर षड्यन्त्रपूर्वक चाहिँ बुद्धलाई चाहिँ देश निकाला गर्नु सफल भयो। किन भन्दाखेरि बुद्ध जातीय विभेदको विरुद्धमा थियो, उसले जात जाति छुवाछुत अछुत मान्दैन थियो। त उसले त्यहाँबाट निकालिदियो। निकालेपछि बुद्ध इन्डियाको जङ्गलमा गएर बुद्धत्व प्राप्त गरेपछि संसारमा आफ्नो दर्शनलाई फैलाउने क्रममा चाहिँ आज संसार बुद्धिस्ट राष्ट्रहरू बने होइन। थाइल्यान्ड, म्यानमार, तपाईँको श्रीलङ्का, भुटान, हेर्नुहोस् उता जापान, कोरिया, चाइना सबै बुद्धिस्ट मान्न थाल्यो। अनि नेपाल चाहिँ के भयो? राई हिन्दू, लिम्बू हिन्दू, कामी हिन्दू, तामाङ हिन्दू, मगर हिन्दू, सबै हिन्दू। अब यहाँनिर के भयो भन्दाखेरि अघि मैले भने नि, यिनीहरूले के गर्यो? धर्म मान्नु दिएन। तपाईँ हामीलाई धर्मको नामले एक हुन्छ भनेर चाहिँ यिनीहरूले हामीलाई खतम पारेर चाहिँ सबैले हिन्दू मान्नु बाध्य भयो। आज जहाँनिर पशुपतिलाई के भनिन्छ? आर्यघाट होइन? आर्य भनेको के हो? बाहुन छेत्री। त घाट भनेको के हो? उनीहरूको सती पठाउने ठाउँ, बाहुनहरूको चाहिँ त्यो आर्यहरूको चाहिँ घाट बनायो। त्यहाँ हिजो सबै बुद्धको बिहारहरू थियो, बुद्धको मूर्तिहरू मात्रै थियो, सबै भत्काएर चाहिँ आर्यघाट बनाइदियो। आर्यघाट भनेको चाहिँ बाहुन छेत्रीहरूको चाहिँ लास जलाएर चाहिँ स्वर्ग नर्क पठाउने, सती पठाउने ती खोला भएको ठाउँ होइन। त्यो भएर चाहिँ त्यहाँ उनीहरूले आफ्नो पावर आएपछि त्यसलाई आर्यघाट बनाइदियो। हिजो बाहुन छेत्रीले के गर्थ्यो भन्दाखेरि बाहुन छेत्रीले कहिले पनि उनीहरूको मान्छे पुर्दैन नि होइन। किन पुर्दैन भन्दाखेरि बाहुन छेत्रीहरू नेपालको होइन, विदेशी हो, त यहाँ राख्ने अनुमति थिएन। त्यस कारणले गर्दाखेरि ऊ बस्नु त बस्यो, तर उसको मान्छेहरू मरेपछि उसले खोलामा लगेर जलाएर चाहिँ वस्तुहरू उतै लगेर बगाउने गर्थ्यो होइन, सेलाउने गर्थ्यो। त पछि गएर उनीहरू पावरमा आएपछि त उनीहरूले के त अस्तु सस्तु लानु छोड्यो, तर यतैतिर चाहिँ उनीहरूले के गर्यो, आफ्नो पुर्खालाई जलाएर चाहिँ बगाउने बानी गर्यो। त्यसो हुँदा हुँदै पशुपति बनाएर चाहिँ त्यसलाई आर्यघाट नै बनाइदियो। आर्यघाट भने चाहिँ बाहुन छेत्रीहरूको लास जलाउने र उनीहरूको अन्तिम संस्कार गर्ने ठाउँ। त्यो पहिला बुद्धको विहार थियो। त्यहाँ टोटल्ली बुद्धको त्यो जुन शिवलिङ्गहरू गाडेको छ नि होइन, त्यो सबै बुद्धको मूर्तिहरू थिए। त्यो सबै भत्काएर डुबाएर खतम पारेर के के गरे अनि सबै हिन्दूको त्यहाँनिर कायम गरेका छ। यसरी चाहिँ उनीहरूले चाहिँ खतम पारेको। त मैले यहाँ भन्नु खोजिरहेको कुरा के भन्दाखेरि हिजो चाहिँ तपाईँ हामी चाहिँ एउटा बुद्ध मार्गीमा थियौँ, बुद्धको संस्कारमा हुर्केको हुनाले चाहिँ तपाईँ हाम्रो मान्छे हाम्रो पुर्खाले लिनु कहिले पनि जानेन, दिनु मात्रै सिकेको छ। बुद्धले लिनु कहिले सिकाएको छैन नि। तपाईँहरूलाई थाहा छ नि होइन, गाउँघरतिर हाम्रो राई लिम्बू गुरुङ मगर कामी दमाईहरू जहाँ नै बसोबास हुन्छ नि, हामी बसेको ठाउँमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले कुनै पनि चिज पर्सीको मुन्टा फलोस्, चाहे दुई चारवटा आँप फलोस्, चाहे दुई चारजना मकै फलोस्, हाम्रो मान्छेले बेच्दैन, प्रायः बाँडिदिन्छ होइन, बाँड्ने चलन छ होइन। किन दिने चलन छ। आफूमा भएको चिज अरूलाई दिएर मात्रै हाम्रो मान्छेहरू खुसी हुन्छ। पाहुना आयो भने आफूभन्दा मिठो खाना पाहुनालाई खुवाउँछ होइन, आफूभन्दा राम्रो सुत्ने ठाउँहरू पाहुनालाई दिन्छ। किन? सत्कार सद्भाव हामीमा थियो। बाहुन छेत्रीको त्यो हुँदैन। फेरि उनीहरूले के गर्छ, लिने चलन मात्रै छ, उनीहरूको दिने चलन हुँदैन। हिन्दूमा बाहुन छेत्रीको संस्कारमा मात्रै लिने चलन हो, त्यसमा पनि म अहिले आउँछु। त त्यस कारणले गर्दाखेरि हिजो बुद्ध चाहिँ अथवा यहाँनिर प्रश्न लेखेको चाहिँ बाहुनले लेखेको बुक हो, बुद्धहरू भनेको मंगोल वंशजका मानिसहरू भनेर यहाँ प्रश्न आएको छ नि त होइन।
तर पछिल्लो समयमा चाहिँ यसरी खतम पारिदियो। खतम पारेपछि अब कोही हिन्दू भए, कोही क्रिस्चियन, कोही सिख, कोही जैन, कोही किराँत, के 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 अब आफ्नो उयोमा लाग्यो। अब त्यो आफ्नो स्वतन्त्रताको कुरा, तर हामीले बुद्ध धर्म मान्नुपर्छ भन्ने चाहिँ होइन। यो मैले यहाँलाई एउटा प्रुफ मात्रै दिनु खोजेको है। र तपाईँहरूको घरमा कति पढ्छ भाइ? 10मा। 9 कक्षाको कसैको छोराछोरी भाइ बहिनी 9 कक्षामा छ भने आज गएर तपाईँले नेपाली पुस्तक पल्टाउनुहोस्, 120 पेजमा गएर हेर्नुहोस्। वासुदेव त्रिपाठीले लेखेको एउटा कविता छ, त्यो कविताको मुनि पढ्दै जानुहोस्, त्यहाँ मंगोल र आर्य भन्ने कुरा त्यहाँ प्रष्टै छ, त्यहाँ पनि छ आर्य र मंगोल भन्ने कुरा। तर आर्य भनेको बाहुन छेत्री, मंगोल भनेको फल्ना फल्ना भन्दैको भए त बुझिहाल्थ्यो, त्यहाँ पनि त्यसरी भन्दैन। आर्य मंगोल खस किराँत भनेर लग्यो। अब त्यो जाति हो कि धर्म हो कि त्यो सभ्यता हो के हो के हो, हाम्रो मान्छेले पढ्नु त पढ्यो, पढी गुणा पाठ 16 दुना 8, त्यही भयो। त्यस कारणले गर्दाखेरि हामी पढ्नु त पढेका छौँ, तर कहिले पनि बुद्धिजीवी हुन सकेन। किन? नेपालको स्कुल र कलेज टोटल्ली बाहुनको अनुकूल मात्रै पढाइ हुन्छ। तपाईँले पढे पनि बाहुनलाई फाइदा, नपढे पनि बाहुनलाई नै फाइदा। हामीले पढेर केही बोल्न सकेको छ, गर्न सकेको छ छैन। किन? सबै उसैको कुरा पढ्छौँ, उसैले लेखेको, उसैको इतिहास, उसैको यो। अहिले यहाँनिर राईको हुनुहुन्छ, राई अरू राई अलिक अग्रज अलिक उमेरको राईको हुनुहुन्छ भाइले, त्यसो भने भाइलाई नसोधौँ त तपाईँलाई सोध्छु, रामप्रसाद भनेको को
उही नै हो, उही नै भाइ नै हो हाम्रो। ए अलिअलि आउँछ मलाई रामप्रसाद राई योद्धा,
हो? त रामलिहाङ, रिदोमा आठपरिया,
उनीहरू सबै राई राई हो,
श्रीपति गुरुङ,
योद्धाहरू नै हुन्
सुखदेव गुरुङ, लखन थापा, गङ्गालाल, धर्मभक्त माथे के भन्छन् होइन यिनीहरू।
यिनीहरू, सबै योद्धाहरू नै हो नि, शहीदहरू हुन् यिनीहरू राष्ट्रका।
त यो त हाम्रो मान्छेलाई आउँदैन, थाहै हुँदैन। रत्नकुमार बान्तवा, श्रीजङ्गाहरू, हाम्रो मान्छेले के आउँछ? पृथ्वीनारायण शाह होइन, भानुभक्त आचार्य होइन, कृष्णधर, मुरलीधर, के के हो त्यो थुप्रै छ, न्यौपाने तिमिल्सिना होइन, यो मात्रै आउँछ। किन? नेपालमा हामीले पढेको त्यही त हो नि होइन। नेपालमा कहिले राई लिम्बू गुरुङ मगर कामी दमाईको बारेमा पढ्नु पाउनुभयो? कहिले हामीले तामाङ मगरहरूको बारेमा पढ्नु पाइयो नेपालको स्कुलमा? पाइएन। नपाएपछि अब न हाम्रो इतिहास आयो त्यहाँ, न हाम्रो पुर्खा आयो, न राजा महाराजाको इतिहास आयो, केही पनि आएन। अनि हामीले पढ्नु त पढ्यौँ नि, हामीले त्यहाँ के पायौँ त? इतिहास केही पनि छैन। त्यस कारणले हाम्रो मान्छे डिग्री बोकेर पनि, ब्याचलर गरेर पनि आफ्नो भाइ बहिनी आउने सन्तति गाउँ समाजमा आफ्नो इतिहासहरू बताउनु सक्दैन। उसले मात्रै बाहुनको इतिहास बताउँछ। पृथ्वीनारायण शाहको भनेर जुरुकै हात उठाएर भन्छ नेपालको राष्ट्रपिता भनेर। है, राष्ट्रपिता तपाईँ हाम्रो पुर्खाको हत्यारा हो, हाम्रो पुर्खालाई मारेर उसले देश एकलौटी आफ्नो हातमा लगेको भनेको पृथ्वीनारायण शाहले हो। त्यस कारण त्यो त हत्यारा हो।